कहिले स्वर्गीय हुनुभएको पतिको बारेमा सोध्दै जाँदा धेरै दुखी भएर आँसु झार्छन् कि भनिसकेपछि होइन छोरी ज्वाइँ त अति खुसी छन्, ए नाति त्यति राम्रो जन्माएकी, ल हेर त कति रमाइलो भनेर कुरा मोड्छन् मर्दैनन्। त्यसै गरेर सोध्नुभयो। सुन्नुहोस् मैले बताउँछु, तारकासुरको इतिहास छ नि। कामदेव भस्म भएको प्रसङ्गको कारण मैले जान्न चाहन्छु। कामदेव शिवजीलाई रति क्रीडा उत्पन्न गराउँछु अर्थात् कामासक्त बनाउँछु भन्ने बेला भस्म हुनुभयो। यसको कारण छ के भनेको खण्डमा म बताउँछु। मेरो नाति भन्नुहुन्छ कसले त भन्दा ब्रह्माजीको नातिको मरिची छोरा, त्यसै गरेर कश्यपकी जेठी पत्नी दिति, दक्षकी छोरी दितिबाट जन्मिनु भएको को त भन्दा हिरण्यकशिपु र हिरण्याक्ष छोरा हुनुहुन्थ्यो। तिनलाई भगवानले नृसिंह अवतार अर्थात् हिरण्यकशिपुलाई नृसिंह र हिरण्याक्षलाई वराह रूप अवतार धारण गरेर वध गरिबक्सेको थियो। त्यसै गरेर अब दितिले चाहिँ के गरिछन् त भन्दा बडो गाह्रो भयो, अब यसरी हुँदैन, अब मैले के गर्छु त भन्दा पतिलाई आग्रह गरेर गर्भधारणको लागि पतिलाई भनेर देवतालाई हीन गराउने अर्थात् हिरण्याक्ष र हिरण्यकशिपु मेरा दुईटा छोरा मरे, अब मैले देवतालाई वध गर्ने अत्यन्तै बलशाली पुत्र जन्माउँछु भनेर कसलाई त भन्दा कश्यपलाई भनेर गर्भमा सन्तान राखेकी थिइन्। अत्यन्तै है सन्तान राखेकी थिइन्। राखिसके पछाडि कालान्तरमा गएर के गर भन्दा तिमीले के गर, एउटा व्रत गर। व्रतको प्रभावले गर्दै जाँदा कहिले भन्दा तिमी व्रतमा विचलित भयौ भने तिम्रो व्रत अर्थात् छोरो के हुनेछ त भन्दा भगवानको भक्त बन्न बेर लाउने छैन है भन्नुभयो। कालान्तरमा गएर इन्द्रलाई मार्ने छोरो पैदा गरौँ भनेर दिति गर्भलाई बढाउँदै बढाउँदै ध्यान आराधना गर्न लागि जपको तपको साधना बताइदिनु भएको। मलाई जपको साधनाको व्रतको विधि बताइदिनुहोस् भन्दा विधि बताउनु भयो कश्यपजीले। त्यही विधि अनुसार कर्म गर्दै गर्दै गए कि को त भन्दा दिति। समय बित्दै गयो, कालान्तरमा गर्भ ठुलो ठुलो हुँदै गयो। अब मलाई मार्छ रे भनेर इन्द्र साक्षात आएर गर्भभित्र प्रवेश गर्नुभयो। एउटा तरिकाले अर्को स्वरूप पुरुष तरिकाले पनि ए आमा हजुर मेरो सौतेनी आमा मात्रै होइन नि, हजुरलाई दुःख होला कि भनेर पुंसवन व्रत है। पुंसवन व्रत भनेको सुँगुरको माटोले सुँगुरले खनेको माटोले नुहाउनु पर्ने, त्यति मात्रै नभएर हरेक दिन बिहान दिउँसो बेलुका चार प्रहर भर भगवानको पूजा गर्नुपर्ने, एक साग मात्र खाने, चिसा खुट्टा बिस्तारमा जान नमिल्ने त्यस्तो है। त्यसै गरेर खाना खाने बेलामा सधैँभरि चिसो हात खुट्टा हुनुपर्ने, धेरै सन्ध्या व्रत तप होम इत्यादि कर्म कहिले पनि नछुटाउनु पर्ने विभिन्न गाथाहरू बताउँदै जानुभयो। खुसीको साथमा हवस् हुन्छ भनेर इन्द्र बस्नुभएको थियो। आफ्नै आमालाई सेवा गरिरहनु भएको एक दिनको बेलामा साँझको बेलामा आमालाई असाध्यै धौ भएछ, गाह्रो भएछ बरा। दिदी चाहिँले के गर्नुभएछ त भन्दा बेलुकीको सत्रमा चिसै खुट्टासित खुट्टा धोइहालेँ भौ त के अरे भनेर बिस्तारामा जानुभएको थियो। लौ त आमा तिमीले ठ्याक्कै गल्ती गर्यौ भनेर दिदीको गर्भभित्र प्रवेश गरेर एउटा बच्चालाई के गर्नुभयो त भन्दा 7 पटक छेदन गरेर 49वटा पुत्र रूपमा बनाउनु भयो। सबैले भन्न थाले दाजु हामीलाई नमार्नुहोस्, हामी त तपाईँको भाइ हुन्छ भने। हो साँच्चै हो, हुन्छ। यदि मलाई वध गर्दैनौ, मसँग मिल्छौ भने चाहिँ तिमीलाई जीवित राख्छु, होइन भने मार्छु भन्दा होइन हजुरले जे भन्छौँ त्यही मान्छौँ, हामीलाई नमार्नुहोस् भन्दा 49 वायुसँगै इन्द्र पनि बरर आमाको गर्भबाट झरेर सन्तानको रूपमा 50 पुत्र बनेर पैदा हुनुभयो। त्यही 49 वायुहरूलाई ठाउँ ठाउँमा राखिदिनु भएको छ। त्यही वायुहरूको वेग छ, एउटै प्रवाह चलिरहन्छ क्या कहिले। त्यो भएर पूर्वोत्तर सिरान नलगाउनु भन्छन्, भन्दैनन्? हो ठिक हो, दक्षिण सिरान ठिक हुन्छ भनेको त्यो अर्थमा हो। सिरानी नलगाउनु किन भन्दा त्यो पनि वायुको पनि त एउटा रेसा छ नि, चलिरहन्छन्। 49वटा वायु छन्, यिनै वायुहरूसँग आएर पितृहरू देवताहरू मिलेर बसेका हुन्छन्, हामी सबैलाई निरीक्षण गरिराखेका हुन्छन्। एउटा भाँडोमा पनि तपाईँले थोरै हावा राख्नु पर्यो भने 49वटा वायुहरूको मिश्रण गरेर बसेको हुन्छ, कोही पनि कोही छुट्टिएका टुक्रिएका हुँदैन। त्यसै गरेर भाइको रूपमा स्वीकार गर्नुभयो। पुनः दिदीले गर्भधारण गरेर वज्राङ्ग नामक अत्यन्तै भव्य अति पुण्यशाली छोरो जन्माउनु भयो। दिदीले अति पुण्यशाली छोरो जन्माउनु भयो, वज्राङ्ग नाम गरेको छोरो। असल स्वभाव भएका, कसैले पनि शत्रुभाव राख्दैनथे। वज्राङ्ग धेरै ज्ञानी।
पहिलाका नाममा छोरो देवतालाई मार्छु भनेर जन्माउन खोजे कि इन्द्रले सबै भाइ बनाएर धरतीमा अवतरण गराएर काम लगाए। अब बजरङ्ग नाम गरेको अर्को छोरो जन्माइन् दितिले, त्यो चाहिँ अति धर्मात्मे भइदियो। कहिले कसैलाई पनि दुःख नदिने, कसैको कुबलो नचिताउने, यो मेरो यो तेरो नभन्ने, एक आपसमा मिलेर बस्ने, भैरभाव कसैसँग नभएको, मै खाउँ मै लाउँ भन्ने भाव नभएको, अत्यन्तै राम्रो सुन्दर। एक दिन बराङ्गीले के गरेछन् त भन्दा अर्थात् बजरङ्ग नाम गरेको छोरो पैदा भयो। त्यो छोरोको बराङ्गी नाम गरेको बुहारीसँग विवाह भयो, स्त्रीसँग विवाह भयो। बजरङ्ग र बराङ्गी कसको? दितिको सन्तानको रूपमा बजरङ्गले बराङ्गीसँग विवाह गर्नुभयो। बराङ्गीले के गरिछन् त भन्दा हे प्रभु, बजरङ्गलाई भनिछन्, हजुर त धेरै ज्ञानी हुनुहुन्छ, अब मैले यति मात्रै नभएर देवताले हाम्री सासु आमाका सन्तानहरू सबैलाई लगेर देवता बनाएर लिएर गएका थिए, अति दुःख दिएका छन्, हिरण्याक्ष मारे, हिरण्यकशिपु मारे, बडो दुःख छ, मलाई देवतालाई वध गर्ने पुत्र दिनु छ है भनेर बराङ्गीले बजरङ्गलाई भन्न थालिन्। बजरङ्गले भन्छन्, हे देवी के भनेको बाबा यस्तो भन्दा, होइन हो, सत्य हो, त्यसो भए ठिक छ भनेर तथास्तु हुन्छ, मागिसकेपछि दिनु पर्यो। श्रीमतीले भनेको नमान्यो भने भोलिबाट सम्बन्ध टिक्छ टिक्दैन थाहा छैन, पत्तो छैन, त्यही भएर हवस् हुन्छ। तर मनले दुखी हुनुभयो। यतिकैमा आफू तपस्या गर्नको लागि जानुभयो। लौ तिमीले जे भन्यौ त्यही होस् तथास्तु भनेर तपस्या गर्नको लागि जानुभयो। ब्रह्माजीबाट वीर र भनेको मान्ने छोरो माग्नुभयो र ब्रह्मा पनि के भन्नुहुन्छ त भन्दा चिन्ता नगर्नुहोस्। अब बराङ्गी गएर तपस्या बजराङ्ग गएर तपस्या गर्न लाउनुभयो। बराङ्गीले के गरेकी छे त भन्दा मलाई सुन्दर छोरो मागेकी छे, के गर्ने भनेर दुखी भएर ध्यान गर्न जानुभएको ब्रह्माजीले भन्नुहुन्छ, साम सदा शिवजीको ध्यान गर्नु, शिवजीको ध्यानको प्रभावले गर्दा सुन्दर छोरो हुनेछ, यसमा कुनै पनि शङ्का छैन भन्नुभयो। उनै शिवजीलाई स्मरण गर्नुहोस् भनेर शिव शिव भनेर तथास्तु भनेर ब्रह्माजी पनि आफ्नो स्वधामतर्फ गमन भइबक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको हे हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
जय हो, जय जय हो।
उनीबाट बराङ्ग नाम गरेको राजा अर्थात् पुत्रले सन्तान चाहियो भनेर ब्रह्माजीको पुकार गर्न जानुभएको। ब्रह्माजीले शिवजीको ध्यान गर बाबा, मबाट त तिमीले भने जस्तो पुत्र होला नहोला, शिवजीको ध्यान गर, शिव भनेको शक्ति स्वरूप हुनुहुन्छ, शिवबाट नहुने केही पनि छैन, जाऊ है भन्नुभयो। कालान्तरमा गएर शिवको ध्यान गरेको हुनाले शिवजीको ध्यानको प्रभावले गर्दा कालान्तरमा गएर बजराङ्गीले बराङ्गकै पत्नी बजराङ्गीले एउटा सुन्दर छोरो जन्माइन्। छोरोको नाम तारक हुन गयो। त्यो तारक साह्रै राम्रो, अति सुन्दर, अति पवित्र, धेरै राम्रो। तारकले अत्यन्तै ठुलो कर्म गर्यो, कठोर तपस्या गर्न थाल्यो ब्रह्माजीको। खुसी भएका ब्रह्माबाट उसले दुईवटा वरदान माग्यो। लौ त ब्रह्माजी, मेरो उपरमा हजुरले वरदान दिनुहुन्छ भने मात्र दुईवटा वरदान दिनुहोस् है भन्यो। के वरदान दिउँ त भन्दा एक नम्बरको वरदान छ के त भन्दा म जति बलियो हजुरको सृष्टिमा कोही पनि नहोस्, ल त निजा। दोस्रो, मेरो मृत्यु भगवान साम्ब सदाशिवजीको गर्भबाट उत्पन्न भएको सेनापतिबाट मात्र मेरो मृत्यु होस्। अब भनिसकेपछि साम्ब सदाशिवजी कृपाका पात्र छन्, झट्टतट्ट जोतोलाई मार्दैनन्, त्यसै कहाँबाट वध गर्छन् त नि। शिवजी भनेको देवादिदेव महादेव हुन्, आदिदेव हुन्, पिताजी हुन्, बाबुआमाले छोराछोरी बुझ्छन्, सकभर सम्झाउँछन् बुझाउँछन्। त्यो भएको हुनाले साम्ब सदाशिवजीको पुत्रको रूपमा जन्मिएको सेनापतिबाट मेरो मृत्यु होस् भन्दा हवस् तथास्तु। त्यसो भइसके पछाडि अब तारक ब्रह्माले तथास्तु भन्नुभयो। तारक राजधानीहरू कोही गएर म कहाँ जाउँ त भन्दा बाबु तिमी गएर सोणितपुरमा बस भन्नुभयो ब्रह्माजीले। सोणितपुरमा गएर राजकाज चलाउन थाले। अब सोणितपुर भन्ने ठाउँ भनेको कस्तो थियो त भन्दा देवता बस्ने ठाउँ, देवताले ध्यान गर्ने ठाउँ, मग्नताको साथमा, अति सम्पन्नताको साथमा देवताले ध्यान गर्ने ठाउँमा सोणितपुरमा गएर बसेको। त्यही सोणितपुरमा गएर देवतालाई कजाएर नोकर बनाएर बस्न थाल्यो है तारक त। सौभाग्यले पाएको छु मैले, ए दुनियाँले पुज्छन् तिमीलाई, ल तिम्रो मेरो नोकर बना भनेर नोकर चाकर देवतालाई बनाएको छ, बसेको छ। त्यसै गरेर सबै डराए देवताहरू। आफ्नो कुबेरले 9वटा रत्नका खानी ऋषिहरूले कामधेनु गाइदिनु भयो। इन्द्रले ऐरावत हात्ती दिनुभयो। लौ त मैले सकिनँ बाबा, यो मेरो अति प्रिय हात्ती मैले तिमीलाई दिन्छु है भनेर इन्द्रले कसलाई त भन्दा तारकलाई ऐरावत हात्ती प्रदान गर्नुभयो। उच्चै श्रवा घोडा पनि दिनुभयो। त्यसै गरेर विभिन्न विभिन्न उपहारहरू दिनुभयो र क्रूरताले भरिँदै भरिँदै गए तारक अर्थात् असुरको रूपमा परिणत हुँदै हुँदै गए तारकासुर। घट्दै घट्दै जाने बेलामा आकुल व्याकुल भए देवताहरू धेरै पीडित हुन पुगे। देवताको राजकाज अब सधैँभरि हामी राजा बनेर बसेका, आज कसैले तपस्या गरेर ध्यान गरेर सारा साधना गरेर यज्ञको प्रभावले अति आराधनाको बल लिएर आएको छ र हामीलाई नोकर बनाएको छ, के गर्ने कसो गर्ने होला बाबै भन्न थाले। सधैँभरि साहु भएका मान्छे ऋणी हुन पर्यो भने त साह्रै पिर हुन्छ नि त, साह्रै पिर हुन्छ नि त, ऋणी हुन पर्यो नि। धनै धनले मातेर बसेको कहाँबाट सकिन्छ? हुँदै नभइसकेपछि सबै देवताहरू ब्रह्माको शरणमा जानुभयो। लौ न ब्रह्माजी, ब्रह्माजी हाम्रो उपरमा कृपा गर्नु पर्यो। होइन बाबा, के भयो तिमीलाई, के भयो? गाह्रो भयो नि हजुर, गाह्रो भयो। त्यो तारक भने बजरङ्गीको छोरो तारक, त्यो बजरङ्गीको छोरो तारकले त बर्बाद पार्यो, बर्बाद पार्यो, तपाईँबाटै लिएर गएको छ अरे यसले त। के त भन्दा साधना जप गरेर वरदान हजुरबाट लिएर गएको छ अरे, देवतालाई कृपा गरिदिनु पर्यो, देवतालाई कृपा गरिदिनु पर्यो भन्छन्। ल होस्, त्यसो भने ठिकै छ। तर हेर अरू सबै सकुला, यो फेरि त्यो तारकलाई त मैले कुनै पनि केही गर्न सक्दिनँ नि बाबु, मैले त नसक्ने मभन्दा माथिको तत्त्व दिइसकेँ। किन भन्दा उसले मसित वरदान के मागेको छ भन्दा शिवजीको पुत्रको रूपमा जन्मिएको सन्तानले जो शिवको पुत्र सेनापति होला त्यो सेनापतिको हातबाट मेरो मृत्यु होस्, मेरो वध होस्, म परास्त हुन सकूँ, अरू कसैबाट हुन नसकूँ, यही भनेको छ। बाबु मेरो के लाग्छ? केही लाग्दैन, जाऊ शिवको ध्यान गर। त्यसै गरी शिवको ध्यान गर्न पठाउनु भयो। अति त्यस कारणले शिव वा हरि कसैबाट पनि सम्भव छैन, यो त शिवको पुत्रबाट मात्रै तारकासुर मर्छ। बरु के गर त भन्दा त्यसको लागि सतीदेवीले देहत्याग गरिसके पछाडि शिवजी धुरु धुरु रुँदै रुँदै बैरागी भएर एकोहोरो भएर बसेका छन्। त्यो शिवजीलाई के गर भन्दा विवाहको लागि मन लाग्ने गराउ, उत्तेजित बनाएर उहाँको बिचमा के गर त भन्दा हिमालय पर्वतको पुत्रीको रूपमा मेनकाको गर्भबाट जन्मिएकी पार्वतीलाई विवाह गराऊ, अनि छोरो जन्मनेछ, त्यो छोरो सेनापति हुनेछ, त्यो सेनापतिले बल्ल तारकलाई वध गर्न सक्नेछ। मेरो त केही लाग्दैन बाबु, वर माग्यो मैले दिइहालेँ भन्दा ल होस्। त्यसै गरेर उत्तेजित बनाउनको लागि कसले त भन्दा इन्द्रले पठाउनु भएको, कसलाई त भन्दा कामदेवलाई पठाउनु भएको। अब देवताहरूले पुकार गरिसके पछाडि इन्द्रले भन्नुहुन्छ, ए कामदेव हजुर एउटा कर्म गर है बाबु। के गरौँ हजुर? शिवजीको पुत्र बिना त यो हाम्रो तारकासुर मर्ने भएन, लौ न लौ बाबा शिवजीको बिहा गराउनु पर्यो। श्रीमती बितिन भनेर यो जुनीमा मैले कहिले पनि बिहा गर्दिनँ, मेरो जे थिइन् श्रीमती तिनै हुन् भनेर बसै छन् बरा। लौ त नि बिहा गर्दिनँ जाऊ भन, जति हुन्छ त्यति भनिदेऊ त नि जाऊ भन्नुभयो। तार कसलाई? कामदेवलाई। कसले? इन्द्रजीले। हुन्छ हजुर, हजुरले अराएको मान्नकै लागि म यहाँ हजुरको समीपमा छु, हवस् म जान्छु। शिवजीको ध्यान गरेको ठाउँमा जानुभयो। ध्यान गरेको ठाउँमा गइसके पछाडि कामदेवले के गर्नुभयो त भन्दा अघि आएको थियो नि कथा प्रसङ्ग हो, ध्यान गरेको ठाउँमा हिमालयले छोरीलाई लिएर सेविका बनाए। अनि शिवजीले हे भगवान् कति राम्री हो, यसैलाई श्रीमती बनाउन पाए नि हुन्थ्यो, मैले पानी खान नपाउँदै तिर्खा लाग्यो होला, लाउनुहोस् त पानी खानुहुन्छ कि भन्छे। पूजा गर्ने बेला भयो, हजुरको पूजामा भाँडा माझेर ठिक्क पारिदिएको छु, अब पानी पूजा गर्नुहुन्छ कि भन्छे। कति माया गरेकी हो असाध्यै। बेलुकीमा हेर्नुहोस् त तपाईँ पैदल हिँड्नुहुन्छ, नदीमा पैदल जानुहुन्छ, त्यत्तिकै पैदल विचरण गर्नुभएको हुन्छ भगवान्को नाम लिँदै। कति खुट्टा दुखे होलान् भनेकी चाहिँ खुट्टामा तेल लगाइदिएकी छे। यस्तै श्रीमती त सौभाग्यले पाइन्छ, भगवान् यसैसित बिहा गर्न पाए हुन्थ्यो भन्ने भाव कसले? कामदेवले सिर्जना गरिदिनु हो। यसो चेतना खुल्यो शिवजीमा। यसो हेर्नुभयो पार्वतीलाई देखिसके पछाडि शिवजी पनि पार्वतीको ओठ, आँखा, शरीर सम्पूर्ण हेरिसकेपछि थोरै थोरै मोहित हुन थाल्नुभयो। अनि यसो गर्नुहुन्छ, बिहे गर्न पाए हुन्थ्यो भन्ने भाव पर्यो। फेरि मनलाई सम्झिन्छ, होइन म त ईश्वर हुँ, म त ईश्वर हुँ, मैले नै बिहे गर्दा बर्बाद हुन्छ, म त यसरी कामुक भावनामा लाग्नुहुन्न भन्नुहुन्छ आफूले आफैलाई। हामीले पनि बिहा गर्ने बेला गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, यसो यसो भएर गर्ने होला नि त। त्यो पुलमा झोलुङ्गे पुलमा गयो नि यता यता हल्लाउँछ नि, यता जाउँ कि उता जाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भने जस्तै। अन्तिममा जाउँ भन्ने हुन्छ, अनि बिहे गर्ने होला, अनि त्यहाँबाट भयो भगवान् नआयो भन्ने हुँदो रहेछ, त्यसै आइयो भन्ने हुन्छ पछि। है परेकालाई थाहा होला, अब हामीलाई परेकै छैन, नपरोस् सकभर, होइन त? हो त्यही हो। शादी का बात ऐसा है, जो करेगा वो भी पछताएगा, जो नहीं करेगा वो भी पछताएगा। भौतारिरहेको पानी खाना बिना भौतारिरहेको भ्यागुतो जब कुवामा खस्छ त्यही ट्वाट्वार गर्ने हो, बाहिर जान पाउँदैन। त्यस्तै हो, किलामा बाँधेको गाई जस्तो हो। भरे छोरी मान्छेले बिहा गरेर गरेन, ए यहीँसम्म कहाँ गइसेस् भन्दा पूजामा भनेर अलि फुर्सद पाइयो होला, होइन नि त सुख पाइन्न नि त। छोरी मान्छे नि त्यही हो, किलोमा बाँधेको गाई जस्तो। बेलुका दाना खाने भोक लाग्यो भने बाँ गर्छ त्यो गाई, त्यति नजिकै ताउलोमा दाना छ, त्यो गाईले चाह्यो भने एउटा सानो दामलो चुडाउन सक्दैन, नचुडाएर भोक लाग्यो भोक लाग्यो भन्छ भरा, दिएर साउले दियो भने खाने हो, कप्प खाने हो, होइन भने चुप्प लाएर बस्ने। ओके, खुल्ला गाई हेर्नुहोस् त, जति खाना दिए पनि घरको गाई दुब्लैको दुब्लो, त्यो एकदम हड्डी देखिने हुन्छ, खुसी छैन नि मन सन्तोष। वनको गाई हेर्नु त न त्यसले दाना खान पाएको छ न के खान पाउँछ, त्यही पनि रसिलो हृष्टपुष्ट, आहा देख्दै फोटो खिचाउँ जस्तो देखिन्छ वनका गाई, खुल्ला गाई हो। त्यसै गरेर यहाँ के गर्नुभयो त भन्दा, होइन म त ईश्वर हुँ, म त फेरि यसो कामुक हुनु हुँदैन भन्नुभयो। अब के गर्ने कसो गर्ने होला भन्नुभयो। मैले नै यसै गरेँ भने साधारण मान्छेले कसो गर्लान्, यो हुँदैन भन्नुहुन्छ। त्यस कारणले गर्दा पार्वतीलाई आफ्नो बिस्तारा मिलाउन जानको लागि रोकिदिनु भयो। अब तिमी मेरो कोठामा जाने होइन भनेर रोकिदिनु भयो। कामदेवले चाहनाको वासना ल्याउनु भएको थियो साम्ब सदाशिवजीको तेज अग्निले गर्दा के हुनुभयो त भन्दा कामदेव जलेर भस्म हुनुभयो। गोविन्दाय नमो नमः। कामदेवको केही पनि लागेन। अब यो के गर्ने कसो गर्ने होला भनेको कारणले कामदेवलाई भस्म गरिदिनु भयो। मलाई यो मतिभ्रष्ट गरिदिने को हो भन्दा इन्द्रले पठाएको कामदेव। किन इन्द्रले आफ्नो स्वार्थको लागि पठाएको छ? उताबाट तारकासुर आएको छ, तारकासुरलाई शिवको छोरो नभइकन मर्दैन, यदि तारकासुर मरेन भने स्वर्गमा हामीलाई नोकर बनाएर राखेको छ यो दैत्यले, बर्बाद छ। सबैले जसले जे गर्छ आफ्नो स्वार्थको लागि गर्छ, मिठो माया गर्छ नि स्वार्थले गर्छ। हेर्नुहोस् त, शिवजीको सेवा गर्न गएको छ किन स्वार्थले? ज्वाइँले छोरीलाई लगेर सेवा गर्न पठाएको छ, मेरो ज्वाइँलाई यति राम्रा ज्वाइँ छन् अर्कैले मन नपराइदियोस् भनेर, मेरा ज्वाइँले यही छोरी मन पराउनु भनेर यिनको मतिभ्रष्ट नहोस् भनेर उता ससुरले लगेर छोरी राखेको छ। उता गएर इन्द्रले कामदेवलाई पठाएको छ, सोइलो छ यहाँ बाँधे बाँधे हामीलाई नि, यता छोरोले तानेको छ, उता बुढीले तानेको छ, श्रीमानले तानेको छ, आफन्त नरनाताले तानेको छ, सम्पत्तिले तानेको छ, संसारले ताना तान ताना तान गरेको छ, जाने कता हो थाहै छैन। यता पनि जान सकेको छैन, उता पनि जान, यता जाँदा यता पिर, उता जाँदा यता पिर, के गर्नु? साम्ब सदाशिवजी क्रोधित हुनुभयो र कामदेवलाई भस्म गरिबक्स्यो। समय बित्दै गयो, कालान्तरमा गएर के गर्ने कसो गर्ने होला भनेर अति चिन्तित हुनुभयो। अब कामदेवकी पत्नी रति चाहिँ धुरु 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 रुन थालिन्, मेरो पतिलाई भस्म गरेको कसले हो, किन भस्म गर्यो, अब म कहाँ जाउँ के जाउँ भनेर साम्ब सदाशिवजीको शरण पर्नुभयो। हाम्रो अनिरुद्ध गुरुदेव, तिमिल सिन्हा गुरुदेव, हार्दिक हार्दिक सम्मान, हजुरप्रति प्रणाम नमन, पधारी बक्सियोस्। मित्रता शालीनता भद्रताको नमुना उदाहरण। एक वर्षभन्दा बढी भयो माला लगाउन अहिले नलगाउँ कि भन्ने कुरो भयो त्यो। हवस्, एक वर्ष भयो सकभर। अति अनन्य व्यक्तित्व, हृदयमा बसिरहनुहुने आदरणीय व्यक्तित्व अनिरुद्ध तिमिल सिन्हाज्यूप्रति सम्मान। यहाँ नदेखे पनि विशिष्ट अतिथिहरूलाई आमन्त्रण गर्नको लागि उहाँ अनवरत रूपमा यज्ञमा खटिरहनु भएको छ, हार्दिक सम्मान छ। आफू दुःखमा हुँदा पनि यज्ञलाई यसरी समर्पित भएर कर्म गर्नुभएको छ। यो संस्था मात्रै नभएर म स्वयं पनि ऋणी छु है गुरुदेव हजुरको, हार्दिक हार्दिक कृतज्ञता। त्यसै गरेर रति चाहिँ कामदेवकी पत्नी थिइन्। रति धेरै दुखी भइन्, रति विलाप गरिन्। देवताहरू पनि के गर्नुभयो त भन्दा तारकासुरले दुःख दिएको हुनाले सबै गर्नु परेको हो भनेर शिवजीको सामु जानुभयो। कामदेवको कुनै पनि दोष छैन। तब शिवजीले रतिलाई भन्नुहुन्छ, हे रति, उनै शिवजीको नाम लिएर धुरु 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 रोकी छन्, मेरो कामदेवलाई किन हजुरले वध गरिबक्स्यो, किन भस्म बनाउनु भयो, म के गरौँ, म कहाँ जाउँ, मेरो कामदेव त जसले अरायो त्यही मान्ने हो, बर यो नोकरको के अर्थ हुन्छ र? ऊ इन्द्रले अरायो त्यही गर्दैन मान्दैन गएका हुन्, अनि यिनलाई किन भस्म गराउनु भयो भनेको खण्डमा शिवजीले भन्नुहुन्छ, अर्को जन्ममा बाबा तिमी चिन्ता नल्याऊ, अर्को जन्ममा कृष्णको रुक्मिणीको छोरा प्रद्युम्न हुनेछन्। को त भन्दा यिनी कामदेव। प्रद्युम्नलाई के गर्नेछ त भन्दा सम्बर, अर्थात् कसले त भन्दा सम्बरले हरण गर्नेछन्। तिमी पनि के गर्नेछौ त भन्दा हेर तिमी पनि उतै बस्नु, तिमी र प्रद्युम्न मिलेर के गर्नेछौ त भन्दा सम्बरलाई वध गर्नेछौ। तिमीहरू पुनः पति पत्नीको रूपमा रहिरहनेछौ, मैले तिमीलाई वरदान दिएँ, तिमी चिन्ता नगर भनिसके पछाडि देवताहरू पनि अहो लौ त ठिक छ भनेर आफ्नो घरमा जानुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको।
जय हो, जय जय हो।
हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
शम्बरको वध गर्नेछन् र यिनी प्रद्युम्न र तिम्रो विवाह हुनेछ, तिमी चिन्ता नगर भन्नुभयो। त्यसै गरेर कामदेव भस्म भइसके पछाडि अग्निको ज्वाला चारैतिर फैलिन पुग्यो। साम्ब सदाशिवजीको क्रोधाग्नि है, त्यो क्रोधको अग्नि जताततै फैलिसके पछाडि अत्यन्तै त्यसबाट दुखित भएका देवी देवताहरू ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीको शरणमा गइसके पछाडि ब्रह्माजीले शिवजीलाई सम्झेर अर्थात् समुद्र कहाँ जानुभयो, किनकि समुद्र पनि शिवजीको जटाबाट बगेको पानीबाट आएको हो। समुद्र कहाँ गइसके पछाडि त्यो आगो प्रलय नहुन्जेल यो अग्निलाई आफूसँगै राखिदिनुहोस् है भनेर बिन्ती चढाउनु भएको थियो ब्रह्माजीले। समुद्र खुसी भएर हवस् हुन्छ भनेर त्यो अर्थात् शिवजीको क्रोधाग्निलाई ग्रहण गरिदिनु भएको थियो। साम्य हुन पुग्यो, ज्वाला शान्त भयो। त्यसै गरेर कामदेव भस्म भइसके पछाडि पार्वतीलाई पनि अब ध्यान स्थलबाट निकालिदिनु भएको थियो साम्ब सदाशिवजीले। अब तिमी यहाँ मेरो सेवा गरेर नबस, तिमी त बाहिर बाहिर यसो फुलपाती ल्याइदेउली भन्दा भन्दै मेरो कोठाभित्र गयो, ए बर्बाद पार्छौ, अँ हुन्न, यसो मिल्दैन, जाऊ तिमी भन्नुभयो शिवजीले। होइन, यत्रो सेवा गरेँ, अब त लौ तिमी मेरी बुढी बन भन्छन् कि माया गर्छन् कि भनेको, लौ अब जा निस्केर जा भन्छन् ए है। यो लाउने मान्छे जातलाई जति गरे पनि नहुने रहेछ भरे भन्न थालिन्। कसले? पार्वतीले। अब बिहे गरिदिनको लागि बाउले यति राम्रो छ, बरु यिनलाई गएर सेवा गर, यिनलाई मायाले पगाल, अर्थात् धेरै सेवा गर, सेवा गरिसके पछाडि तिमीसँगै यिनको विवाह गर्ने हो भनिसके पछाडि किन सेवा नगर्नु, भोलि हुने मेरो यही हो भन्दा त्यसैको लागि समर्पित भएँ, आज त्यसैले मलाई पटक्कै माया गर्दैन, लौ न के गरौँ कसो गरौँ, अति चिन्तित हुनुभयो। पार्वती धेरै चिन्तित हुनुभयो। चिन्तित भइसके पछाडि के गर्नु कसो गरिरहने होला भनेर दुखित भएर घुमिरहनु भएको थियो। यता जाउँ कि उता जाउँ, लौ न साम्ब सदाशिवजीले सेवा गर्ने आफ्नो जागिरबाट पनि निकालिदिए। आजबाट तिमीले मेरो चरु खोजिदिनु परेको छैन, तिमीले समिधा खोजिदिनु परेको छैन, फुल खोजिदिनु परेको छैन, मैले ध्यान गरेको ठाउँबाट तिमी हटिहाल जाऊ, किनकि तिमीलाई देख्दा देख्दै म कामातुर हुन थालेँ, बर्बाद हुन्छ, अह जाऊ तिमी जाऊ। दुखी भइन् भएर त्यतिकैमा देखिनुभयो, को देखिनुभयो त भन्दा नारदजी भेटिनुभयो। यसो नारदजीले घुमिरहेको बेलामा भेटाउनु भयो, त्यो हिमालयले भेटाउनु भएको थियो, अर्थात् हिमालयले भेट्नुभयो, सम्झाउनु भयो, हे मेरी छोरी नरौ है नरौ भन्नुहुन्छ। हिमालयले पहिला कानमा फर्केर गइन् बाउसँग, भन्छन् ए बा मलाई त शिवजीले जागिरबाट निकालिदिनु भयो, म कहाँ जाउँ, म के गरौँ, मैले सेवा गरेकी हुँ, कुनै पनि त्रुटि नगरेर सेवा गरेकी हुँ भन्दा ये देवी लौ ठिकै छ चिन्ता नगर भनेर हिमालयले आफ्नो काखमा राखेर सम्झाउनु भयो, छोरी चिन्ता नगर बाबा ठिकै छ, जसो गरे जे गरे पनि भगवान् इन्द्रको निर्देशअनुसार चल्नु पर्दछ भनेर काखमा राख्नुभयो। एकपटक इन्द्रको निर्देशन अनुसार नारद ऋषिले फेरि के गर्नुभयो त भन्दा इन्द्रले कामदेवलाई पठाएका भस्म भए, तारकलाई मार्नुपर्ने छ, बर्बाद, अब शिवको पुत्रै छैन, सन्तान छैन। फेरि इन्द्रले भन्नुभयो नारद ऋषि भन्दा हजुर एउटा काम गरिदेऊ न है, तिमी त कहिले कता कहिले कता डुलिया डुले गर्छौ बाबु, हवस् हुन्छ भन्नुहोस् न के गरौँ भन्दा पार्वतीलाई फेरि निकालिदिएछन्। अरे शिवजीले अब बिहे गर्लान् छोरछोरी पाउलान् कि भन्ने बेला त सेवा गर्ने ठाउँबाट निकाल्दैछन्, जाउ न हे सम्झौ त सम्झौ भन्नुभयो। अब नारदजी जानुभयो, टुप्लुक्क पुग्नुभयो पार्वतीको सामुमा। ए माता भन्नुहुन्छ, दुखी भएर बसे कि पार्वती? त्यसै गरेर हिमालयले बिलौना गर्नुभयो, छोरी दुखित भएकी छिन्, प्रभु के गर्ने कसो गर्ने होला। कामदेव अति भस्म भइसके, रतिलाई पनि कृपा गरेर पठाइदिनु भएछ, अब कामदेवको पनि केही लाग्ने भएन, के गर्नु कसो गर्नु भन्ने बेलामा अर्थात् शिवलाई प्रसन्न पार्ने उपाय केही छ कि भनेर नारदजीलाई सोध्नुहुन्छ। नारदजीले भन्नुहुन्छ बाबा अरू केही पनि छैन, यदि साम्ब सदाशिवजीलाई पाउनु छ भने पार्वतीलाई अन्यत्र विवाह गर्ने सोच नराख बाबा, यदि साम्ब सदाशिवजीलाई पाउने हो भने तिमीले पाउँछौ, गरेको गरेको कर्मको फल भोगिन्छ भोगिन्छ, आउँछ आउँछ, किनकि नीतिले बताएको छ अवश्यमेव भोक्तव्यं कृतः कर्म शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि भनेको छ। सत्य गरेको सत्य वा होस् वा असत्य होस्, धर्म होस् या अधर्म होस्, कुकर्म होस् या सत्कर्म होस्, त्यो कर्मको फल अनिवार्य रूपमा भोग्नुपर्छ है देवी। किनकि कल्पकोटि शतैरपि करोडौँ जन्मसम्म पनि त्यो फल नभोगेर सुखै छैन। तिमीले सेवा गर्यौ, तिमीले मनमा राख्यौ, तिमीले शिवलाई पति पाऊँ भनेर यदि ध्यान गर्यौ, आराधना गर्यौ भने पक्कै पनि पाउनेछौ। अरूसँग विवाह गर्न मन चञ्चल बनाएर यसले मलाई अपमान गर्यो, दुराचार गर्यो, आफ्नो कामबाट निकालिदियो भनेर मन नफेर है बा, नफेर भन्नुभयो है। कसैले दुःख परेको बेलामा, श्रीमान श्रीमतीको अति झगडा परेको बेलामा कोही चाहिँ आएर त्यति झगडा गर्दो रहेछ, खुबै त्यसैको मात्र घर जस्तो, छोड्दैन त त्यसलाई, आधी सम्पत्ति आइहाल्छ भनेर बिगार्ने एउटा भेटिन्छ। अर्कोले के भन्छ, होइन बा श्रीमान भनेको श्रीमान हुन्, परालको आगो हो, भोलि माया गर्छन्, एक दुई दिन सहेर बस्नुपर्छ, आफ्ना श्रीमान आफ्नै हुन्, भोलि छोडेर छुट्टिएर बस्ने बेला पनि एकल भइन्छ। अर्काले अरू श्रीमानले छोडेको श्रीमती भन्छन्, समाजले के सोच्छन्, नगर बा नगर, केही कुरा त सहन पनि पर्छ, बैगुनीलाई गुणले मार्देऊ बा, उसले तथा नाम भन्छ भने पनि आफू केही नबोल, पछि आफै शरणमा पर्छ, आफूलाई आत्मग्लानि हुन्छ, यसो नगर है भनेर सम्झाउँछ ज्ञानीजनले। यस्तै गरेर नारदजीले सम्झाउनु भएन त नि। शिवजीले अब विवाह गर्नको लागि मसँग बाउसँग माग्न जालान्, के गर्लान् भनेको त ठाउँबाट निकालिदियो भन्दा चिन्ता नगर, अरूसँग बिहे गर्ने दायाँ बायाँ नभन। आजसम्म शिवको सेवा गर्न गएको थिएँ, शिवले मन नपराएर शिवले लात हानेर यता आगियो भन्छ, अर्कोले पनि हेप्छ तिमीलाई, के यस्तो कुरा गर्छौ, नगर बाबै, गर्ने होइन। बरु शिवलाई प्राप्ति गर्नको लागि शिवलाई के मनपर्छ त त्यही गर। के गर्नु त भन्दा एउटै कर्म गर, शिव पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय भन्ने मन्त्र के गर त भन्दा जप गर, त्यसैबाट ध्यान गर्यो भने साम्ब सदाशिवजी प्रसन्न हुनुहुनेछ। त्यसै गरेर नारदजीले मन्त्र दिनुभयो हो। त्यस कारणले छोरी मान्छेले बिहेभन्दा अगाडि पनि मन्त्र जप्न पाउँदा रहेछन्, पाउँछन् पाउँदैनन्? मन्त्र जप्नु कसलाई? पति पाऊँ भनेर मन्त्र जप्ने हुन त अब पाइयो भन्दैमा कहाँबाट पाइयो र खै, आफूले चाहे पाइने, कर्म गरौँ, अहिले नपाए अर्को जुनी पाइएला। यी भनेन त रतिलाई, ए तिम्रो कामदेव अहिले मरेर के पिर गर्छौ, अर्को जन्ममा के हुन्छ, प्रद्युम्न हुनेछन्, सम्बरलाई मार्नेछन्, सम्बरासुरलाई मारेर बुढाबुढी हुनेछौ, के को चिन्ता गर्छौ, छोडिदेऊ, यो जीवन त्याग गरिदेऊ न एउटालाई पाउनको लागि। जुनीभरि नपाइने अर्को जुनी पाइन्छ, तर अह विचलित हुने काम नगर। हो, यो हो नीतिको वचन। नीतिको वचन बताइदिनु भयो, खुसीको साथमा चल्दै जानुभयो, तपस्या गर्नको लागि लाग्नुभयो। पार्वतीले आग्रह गर्न थाल्नुभयो आमाबाट पनि, अब के गर्ने त भन्दा बाउ चाहिँले भन्छन्, बाबु छोरी अन्त नजाऊ भन्दा म घरमा बसेँ भने के हुन्छ त भन्दा गृहका घरका कुराहरूले म ध्यान गतिले ध्यान गर्न सक्दिनँ, म पनि अब जङ्गलमा गएर तपस्या गर्छु। बाउ चाहिँले भने होइन, जान मिल्दैन। अब छोरीले भन्छन् होइन पिताजी म सानी छैन, अब म ध्यान गर्न जान्छु, एकै ठाउँमा बसेर घरमा बसेर प्रगति हुन्न, सत्कर्म गर्नको लागि मेहनत गर्नको लागि दुःख पनि भोग्नुपर्छ, नखाएर बस्न सकुन, रुखका पात, पिपलका पात, जामुनाका पात खाएर भने मैले जीवन कटाउन सकु, सङ्घर्ष नगरिकन भगवान्लाई पाइँदैन, म जान्छु, मलाई मार्ग दिनुहोस् हुन्छ त नि भन्नुभएको थियो। आमा धुरु धुरु रुन थालिन्, होइन आमा हजुर नरुनुहोस् है, कर्म गर्न जाने बेलामा छोरीलाई कर्म गर छोरी, आफू शक्तिशाली भइएन, आफू ज्ञानमा पारङ्गत भएन भने आफूले कमाउने भइएन, केही भइएन, कसो भइएन भने श्रीमानले हेप्छन् छोरी भनेर जाऊ भन्नुहोस् न आमा, किन मन दुखी बनाउनुहुन्छ भन्दा लौ त नि हुन्छ जाऊ भनेर आमा त स्वीकृति पाइन् कले त भन्दा पार्वतीले। त्यसै गरेर एक वर्ष दुई वर्ष होइन, पार्वतीले 60,000 वर्षसम्म, 60,000 वर्षसम्म के गर्नुभयो त भन्दा उति बेलाको 60,000 अहिलेको 6 वर्ष भनिदिउँ, नभए अहिलेको अर्थात् 60,000 वर्षलाई 60 वर्ष भनौँ, 6 वर्ष भनौँ, त्यो पनि नभए 6 महिना भनौँ, जसरी बुझ्ने हो त्यसरी बुझौँ। मान्छे 100 वर्ष बाँच्दैन, 60,000 वर्षको कुरा गर्छन् है भन्लान् फेरि है। हो, तिनलाई यसलाई के गरौँ, मोडिफाई गरेर बुझ्नुपर्छ हामीले। अहिलेको 6 वर्ष भनौँ, 6 महिना भनौँ। तपस्या गरिन आनन्दले शिवको ठाउँमा, अर्थात् शिवजीले तपस्या गरेको ठाउँमा जानुभयो। तर शिव के गर्नुहुन्थ्यो त भन्दा त्यो ठाउँमा हुनुहुन्थेन। यहाँ पार्वती आउँछिन्, मति भ्रष्ट गर्छिन् भनेर साम्ब सदाशिवजी अन्तर्ध्यान भइबक्सेको थियो। पार्वतीले 3000 वर्ष तपस्या गरिसके पछाडि पार्वतीले कठिनसँग तपस्या गरेको थाहा पाइसके पछाडि गङ्गा अवतरण भएको हिमालयको त्यो ठाउँ के हुन पुग्यो त भन्दा अत्यन्तै तपोमय बन्न पुग्यो। साम्ब सदाशिवजीलाई प्राप्त गर्नको लागि तपस्या गरेको ठाउँ त्यो अति पवित्र तपस्थली बन्न पुग्यो है। त्यसलाई के भनिन्छ त भन्दा हाम्रो यो बनकाली क्षेत्र, कैलाश क्षेत्र, पाशुपत क्षेत्र भनेर पुजे पनि हुन्छ। यो पनि अहिले पो यहाँ पार्किङ भने के के, पहिले त रुख थिए, यहाँ बेलका रुख थिए, कति राम्रो थियो, हामीले पनि थाहा पाइएन। हाम्रा जिजुबाका पाला पक्कै थिए है, थिए, वरिपरि खेत थिए, घर पनि थिएनन्। आनन्द यहाँ मन्दिर आउने बेला सलसल हावा बगेर आउँथ्यो। यही नदीको अहिले देखिन्छ नि 1900 कतिमा यही बागमतीको उतापट्टि नदीमा कल कल बगेको पानी, निलो पानी बगेको हुन्थ्यो। त्यही पानी घैलामा बोकेर लिएर गएर खान्थे थियो नि। त्यो शोभा कति राम्रो थियो र त देशको अस्तित्व राष्ट्र राजधानीले देखाएको थियो नि। अहिले त बेची खाए सबै, खोलाका किनारका जग्गा पनि मेरा हुँ भनेर नेताले घर बनाएपछि कसको के लायो? छैन। त्यसै गरेर त्यति दिव्य क्षेत्र, पार्वतीले तपस्या गरेको क्षेत्र, यो पाशुपत क्षेत्र। त्यसै गरेर पार्वतीले उग्र तपस्या गरेको हुनाले गर्दै जाने बेलामा हे देवी धेरै तपस्या गर्यौ, अत्यन्तै शरीर समेत हेर्नै नसकिने भयो, दुब्लाएर केही पनि खान्न, शिवलाई पाउँदिन भने केही पनि खाँदिन भनेर पानी पनि नखाएर जपगणमा तपस्या गर्दै गर्दै जानुभयो। विभिन्न देवी देवताहरू आउनुभयो। अब पार्वतीको लागि अरू कोही पनि नभए पनि, अरू कोही नभए नि जेठो दाइ मैनाक हो कि होइन? हो, सय भाइ छोरा, सय भाइ छोरा मध्ये मेनकाको सय भाइ छोरा मध्ये जेठो छोराको नाम मैनाक। मैनाक आएर भन्छन्, ए मेरी कान्छी बहिनी, तिमी त हाम्रो दाजुभाइ बहिनीहरूको मध्ये एक मात्र बहिनी हौ, चिन्ता नगर भनेर सम्झाउनु भयो। ए बाबा पानी त खाइदेऊ बहिनी, तिमी केही भयो भने कसो हुन्छ के हुन्छ, त्यति राम्रै हृष्टपुष्ट थियौ, अहिले तिमी ध्यान गर्न थाल्यौ, आराधना गर्न थाल्यौ, जब थाल्यौ तब थाल्यौ, हेर त यति दुखी भयो भन धुरु धुरु आँसु बगाउँदै दाजुले भन्छन्, अह बहिनी फेरिनेवाला छैन, कर्म गर्न लागो मेरो दाइ मेरो आमा मेरो बाउ आफन्त आएर भने भने पनि म विचलित हुनु हुँदैन है। कर्ममा पारङ्गत भइसके पछाडि एउटै लयमा बग्नुपर्छ। नदीले कहिले पनि फलानु ढुङ्गो आयो भने ऊ पछातिर फर्किन्छ, अह बरु पानी सँगाल्दै सँगाल्दै भरिँदै जान्छ, फेरि तलै बगेर जान्छ। त्यस कारणले अह म फर्किने काम हुन्न, तपस्याबाट विचलित हुनेवाला छैन। त्यसै गरेर बडो चिन्तित भयो, अति उग्र तपस्या गर्न थाल्नुभयो। शिवबाट वरदान नपाएको देखेर ब्रह्माजी अति दुःख पोख्नको लागि जानुभयो। ब्रह्मा विष्णु सबै कहाँ जानुभयो त भन्दा विष्णु कहाँ जानुभयो? ब्रह्माजी फेरि विष्णु कहाँ जानुभयो? विष्णुले सबैजनालाई लिएर हिँड्नुहोस् अब जाउँ, यसरी भएन। पार्वतीले देहत्याग गर्न थालिसकिन्, शिवजीले मन पराउँछु भन्नु पर्यो, होइन भने के भन्नु पर्यो? त्यसरी हुन्छ अर्कै छोरीलाई भन्न थाले अब है, बिहे गर्दैन भनेर हुन्छ त्यसै, कि त मन पर्दैन भन्नु पर्थ्यो, अस्तिसम्म सेवा गर्न राख्ने आफ्नो घरमा, अहिले त्यत्रो बसिसके पछाडि निस्केर पठाउने, ऊ पनि एकोहोरी भई छोरी मान्छे भएर मन पराई, के गल्ती गरी, कि त यसको केही गल्ती छ भनेर खोट देखाउनु पर्यो, होइन भने स्वीकार्नु पर्यो परेन? त्यही भन्छन् नि। त्यसै गरेर के गर्नुभयो, विष्णुले ब्रह्मा आदि सम्पूर्ण देवी देवताहरूलाई लिएर सँगै जानुभयो। हामी आउँदैछौँ है भनेर नारदजी तिमी जाऊ, नारदलाई पठाइदिनु भयो। नारदले कुरा मिलाएर विष्णु आदि देवताहरूलाई के गर्नुभयो त भन्दा शिवजी हुनुहुन्छ कि हुनुहुँदैन, हामी आउँदैछौँ भनेर खबर पठाऊ। शिवजीको ठाउँमा नारदजीले सम्पूर्ण देवी देवताहरूलाई लिएर जानुभयो। लिएर गइसके पछाडि साम्ब सदा शिवजीको जय जयकार लाउन थाल्नुभयो, शिवजीलाई पुकार गर्न थाल्नुभयो। के भन्नुहुन्छ त भन्दा शिवजीको पुकार गर्न लाउनुभयो। हरि उनै शिवजीको, उनै शिवजीको शिरमा गङ्गा, सँगै चन्द्र चन्द्रमा कोटिको, उनै शिवजीको, उनै शिवजीको
उनै शिवजीको, उनै शिवजीको आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
र शरणमा परे। होइन शिवजी के गर्नुभएको हजुरले? जीवनमा जे हुन्छ जसो हुन्छ आइपरेको भोग्नुपर्छ, त्यो भएको हुनाले यसो भन्न भएन भगवान भनेर शरणमा पर्नुभएको थियो। शरण परिसके पछाडि साम्ब सदा शिवजीले आँखा झर्लक्क खोल्नुभयो। सबैले भनेपछि नमानेर सुख हो कि होइन? त्यसै गरेर विष्णु आदि देवताले पुकार गरिसके पछाडि साम्ब सदाशिवजीले भन्नुहुन्छ, ब्रह्माजीको वरदान अनुसार पार्वतीबाट जन्मिएको छोराले मात्र अर्थात् तारकको वध गर्न सक्छ भनेर हामीले वरदान, तपाईँले अर्थात् ब्रह्माजीले वरदान दिनुभयो। नदिया भए त हामीले नि कर गरिन्थेन, यहाँ आफ्नो काम बनाउनलाई पो आएको काम। तिमीले बिहा गरे गर नगरे नगरे हामीलाई के पिर हुन्थ्यो र? यहाँ त हामीले त तारकलाई मार्नुपर्ने छ। यहाँ सबै आफ्नो स्वार्थले चल्ने हुन है। देवतालाई पिरै पिर छ, उहाँ तारकासुर गरेर देवतालाई पुरै नोकर बनाएर बसेको छ वैकुण्ठमा, तारकलाई मार्नुपर्ने छ भन्ने भयो।
यिनी ब्रह्माजी फेरि त्यही आफूले दिएको वरदान आफैलाई अभिशाप हुन्छ भने थाहा पाइ पाइ किन दिएका त नि, बर्बाद भयो। होइन शिवजी तपाईँले बिहे गर्नै पर्छ भनेर धेरै धेरै आँसु बगाउँदै बगाउँदै शिवजीलाई भनिसके पछाडि शिवजीले आश्वासन दिनुभयो, चिन्ता नगर, मैले पार्वतीसँग विवाह गर्छु, ल होस् भनेर वचन दिनुभयो। वचन दिनुभयो। वचन दिइसके पछाडि मन शान्त हुन पुग्यो, मन गदगद भयो। ऋषिहरू, ब्रह्मर्षिहरू, देवर्षिहरू, देवताहरू सम्पूर्ण 33 कोटी देवी देवताहरू खुसी हुनुभयो। अब शिवजीले भन्नुहुन्छ वचन त दिइहालेँ, शिव हुँ, बोलिसके पछाडि त कर्म पुरा गर्नु पर्यो, तर बिहे भन्ने कुरो फेरि माटाको भात पकाए जस्तो त होइन, एकैछिन गएर के परेवालाई चारो हाले जस्तो त है, बोलाउनु पर्यो भनेर सप्तऋषिहरूलाई बोलाउनु भयो सबैलाई। ए सप्तऋषि आउनुहोस्, आइबक्सुस्। शिवजीले बोलाएपछि हजुर मर्जी होस्। साँच्चै सबै अब के गर्ने होला, कसो गर्ने होला भन्दा पार्वतीले मैसँग विवाह गर्न खोजेकी हुन् त, गएर यसो विचार गरेर आउनुहोस् त। यहाँ त देवताहरू अचम्मै गरे, तपाईँहरूले गएर यसो विचार गरेर आउनुहोस् त, मेरो तपाईँको विश्वास पात्र तपाईँहरू हुनुहुन्छ, मेरो विश्वास पात्र, त्यो भएर हजुरले गएर विचार गरेर आउनुहोस् भनेर स्वतन्त्र रूपले बुझ्नको लागि पठाउनु भयो सप्तऋषिहरू शिवको। अब के गर्ने त भन्दा पार्वतीले कति माया गर्छिन् भनेर सप्तऋषिहरू जानुभयो। माया के गर्छन् भन्ने बेला यसरी विचार गर्ने अरे, हेर्नुहोस् है माया कसरी गर्छन्। कहिले घरमा गएर भने तेरा बुढा त रङ्ग न ढङ्गका छन्, फलानु यसो गरे उसो गरे भन्दा ननाथरी भन्छस्, मेरो बुढा कस्ता छन् मलाई थाहा छैन, ए पाता कसेर फर्काउँला है अहिले फर्केर जा भन्यो भने चाहिँ बुढो होइन बुढोलाई माया गर्दै रहेछ भने थाहा हुन्छ नि त। कसैले आफ्नो श्रीमानको नराम्रो कुरा भन्दै पनि, आफ्नै श्रीमतीको नराम्रो कुरा भने पनि नपत्याओस्, हो त्यो पो बल्ल प्रेम हो त नि। ए हो र, अँ भन् त अरू के भन्थे भन्दै सोध्न थाल्यो भने त्यसले माया गर्दैन है। अँ के भन्थे अरू के गर्थे, ए फलानीसित घुमेको थिएँ तिम्रो बुढा त कुनै कहाँ नगरकोट देखेँ कुनै कहाँ देखेँ, यस्तो यस्तो। कहिले र 2074 साल कि 73 सालमा चोभारमा कथा गरेर, चोभारमा कथा गर्ने बेलामा यी भन्दै ऊ त्यस्तै भनेर उतै देखाउनु पर्थ्यो के अरे त्यस्तै है। त्यो भएर यति नाना थरी भनेर अब कसले त भन्दा सप्तऋषिहरूले के गर्न थाले भन्दा नाना भाँती शिवजीका आरोप लाउन थाले। ए पार्वती रङ्ग ढङ्ग बेहोराका छैनन् शिवजी त, के हो कसो हो बिहा गर्ने भन्ने कुरो आएछ नि, मुन्नामाला लाउने खरानी घस्ने, हेर त कहिले मसान घाटमा गएर बसेका छन्, के गरेका छन्, अह गतिला छैनन् नि, सोच है सोच विचार गर भन्न थाले। शिवजीले बुझ्नलाई पठाएका होइन, अर्कै स्वरूपमा गए, ऋषिकै स्वरूपमा गएको भए त बर्बाद हुन्थ्यो। पार्वती ध्यानी थिइन्, ज्ञानी थिइन्, तपस्वी थिइन्। तपस्याले आफू के गरेकी थिइन् त भन्दा शक्ति प्राप्त गरेकी थिइन् पार्वतीले। त्यस पछाडि सबैले भने दृढता देखाउनु। अनि पार्वतीले के भन्नुहुन्छ, मैले शिवजीभन्दा साम्ब सदाशिवभन्दा अरूसँग विवाह गर्दिनँ, तिमीले नाना थरी भन्यौ तिमी सप्तऋषि हौ, होइन भने तिमीलाई मैले यहीँ श्राप दिन्थेँ। ल बर्बाद। ओहो त्राहिमाम त्राहिमाम, ओहो हामीले त चिन्न सकेर हिँड्छौँ भगवान्, तपस्वीले दिएको त देवतालाई पनि श्राप लाग्छ, हामीलाई के नलागोस्, हो गल्ती भयो गल्ती भयो, हवस् माता माफी पाऊँ माफी पाऊँ भनेर सप्तऋषि गएर शिवजीलाई सुनाउनु भयो। कहीँ पनि जान्न, गएर साम्ब सदाशिवजीसँग विवाह गर्छु, होइन भने यो जीवन यसै मरेर जान्छ, तपस्या गरेर पानी पनि खाएकी छैन, हावा सास पनि नफेरेर मरिदिन्छु भनिसके पछाडि अत्यन्तै दुःख आइलाग्यो। सप्तऋषिहरू गएर भन्नु हो, यिनी सप्तऋषिले ढाँटेकी भए, फेरि शिवजीलाई विश्वास लागेन। यही छ कि छोरो मान्छे जात अर्काको विश्वास नगर्ने होइन त, यस्तो छ उस्तो छ भने ए हो र ल हवस् भन्दै भने हुन्थ्यो नि, शिवजीलाई विश्वास पटक्कै लागेन। विश्वास नभइसकेपछि तिम्रो के विश्वास, उनी देवतालाई उहाँ तारक मार्नु परेछ मेरो छोरो जन्मेपछि, त्यही भएर आएका हौ, म आफै जान्छु भनेर ब्राह्मणको भेष धारण गरेर साधारण मान्छे बनेर शिवजी आफै जान हो। त्यही भएर कहिले कहिले भगवान्कै स्वरूप बनेर आएका हुन्छन्। साना बालबालिका आयो भने पनि, कहिले जोगी आयो भने पनि, ब्राह्मण आयो भने पनि। अहिले गाउँघरतिर आउने त भोला खाएर आउने जोगीलाई त के को जोगी भन्ने हो र कुन्नी, डुङ डुङ गनाउँछ है, हेलो निरञ्जन भन्छ। आमाले भन्नुहुन्छ बाहिर जोगी आएका छन् है, दक्षिणा दिनु पर्यो भन्नु आमाले। अनि त्यहाँबाट कहाँबाट को रहेछ के रहेछ भनेको त बाहिर ढोका बाहिर जान्छु त डुङ डुङ गनाउँछ है, मदिरा खाएर डुङ डुङ गनाउने, त्यस्तालाई के को जोगी। कपडा फेरि लगाएको छ निधारभरि त लगाएको छ। त्यो भएर पहिचान गरेर मात्रै जोगी त जोगी होइन नि, यको योगी हो है, योगी हो। योगीको दर्शन त के पाइन्छ त भन्दा पूर्वजन्मको कृपाले पाइने हो। अहिलेको त्यो भोला खाने र मदिरा खाने त जहाँ ततै पाइन्छ नि तिनी। त्यो भएको हुनाले जो तो जोगीलाई विश्वास, इन्डियन अथवा इन्डियातिरबाट आउने कताबाट आउनेलाई विश्वास गर्नै सकिन्न, किन त्यस्तै देखिन्छन्। नेपालीले त माग्न धक मान्छ है। त्यो भएको हुनाले योगी र जोगी पनि चिन्नुपर्छ, बल्ल त्यसलाई आफूले जानिन्छ। पण्डितको भेष धारण गरेर सुन्दर पण्डित बनेर टुप्लुक्क परेर जानुभयो, आफै जानुभयो शिवजी। मेरी बुढीको परीक्षा आफै लिन्छु, जिन्दगी काट्ने मैले हो, अर्काले भनेको कुराले कहाँ विश्वास गर्छु मैले, अह गर्दिनँ, आज आफै जान्छु भनेर सामसित शिवजी टुप्लुक्कै आज ब्राह्मणको रूप धारण गरेर जानुभयो। तपस्या गर्ने ठाउँमा जानुभयो। पार्वती र वृद्ध ब्राह्मणबीच अर्थात् वृद्ध बनेर जानुभएको थियो, सानो बाबु होइन, वृद्ध बनेर बुढो पण्डित बनेर जानुभयो। जाने बेलामा कुशलतापूर्वक धेरै बेर कुरा भयो पार्वतीसँग, ए नानी कति तपस्या गरेको छ भन्दा गुरुदेव यस्तै तपस्या छ, भगवानको कृपा, ओम नमः शिवाय मेरो मन्त्र यही हो, मलाई दिनुभएको विशेष मन्त्र यही हो, मैले जानेको मन्त्र पनि यही हो, पञ्चाक्षरी मन्त्र नमः शिवाय, योभन्दा अरू मेरो तन्त्र मन्त्र केही पनि छैन, त्यस कारणले मेरो सबै संसार भनेको यही हो, मेरा पति भनेको शिव हुनुहुन्छ, अरू कोही पनि छैन। त्यसै गरेर बताउनु भयो कसले त भन्दा माता पार्वतीसँग वृद्ध साम्ब सदाशिवजी पण्डित बनेर जानुभएको, वृद्ध पण्डित बनेर जानुभएको, धेरै बेरसम्म भलाकुसारी भयो। त्यसै गरेर समय बित्दै गयो, कालान्तरमा गएर आज पार्वतीकी सखी विजयाले के गर्नुभयो त भन्दा जवाफ दिन थाल्नुभयो। होइन के चाहियो कसो चाहियो तपाईँलाई भन्न थालिन्, यिनको बारेमा धेरै नसोध्नुहोस्, किनकि पार्वतीकी साथी विजयाले भन्न थालिन् म पार्वतीसँगै बोल्न चाहन्छु, मलाई पार्वतीसँगै बोलाइदेऊ है भन्दा ध्यानी छिन्, योगी हुन्, सन्यासी हुन्, होस् भनेर भनिन्। मैले पार्वतीबाटै सुन्न चाहन्छु भनेपछि वृद्धको रूप धारण गरेर जानुभएको शिवजीसँग पार्वतीले अन्तर संवाद गर्न लाउनुभयो। अनि अब फेरि साम्ब सदाशिवजीले आफ्नै तथा नाम भन्न थाल्नुभयो, तिमी शिवसँग नजिकै हौ? साँच्चै हो? हो। त्यो त गतिलो छैन नि, त्यो त दिगम्बर, बाघको छाला लाउने, नाकको माला लाउने, कस्तो छ कस्तो छ। त्यस कारणले बरु वचन फेर हेर, समय आउँदैन। बिहे भने जिन्दगीमा एकचोटि गर्ने हो, एकचोटि गरेको बिहे हो, दोस्रोचोटि गरेकोलाई त के भन्छन्, गतिलो हुँदैन बा, बिहे त एकैचोटि हुन्छ। जीवनमा पाए पनि त्यही हो, नपाए पनि त्यही हो। बिचैमा बिहे गरेको 15 दिन पछाडि बित्यो भने पनि भाग्यमा यति रहेछन् भनेर मन बुझाउने हो, होइन जुनीभरि आफूभन्दा पछि छन् पति बाँच्नु भयो भने पनि सौभाग्य भन्ने हो, उनी पहिले मरेछन् भने पनि कुरेर बस्ने हो बा, बिहे त एकैचोटि हुन्छ। सोच है, गतिला छैनन्, तिम्रो मन वचन फरक पार हेर, ख्याल गर है भन्न थाल्नुभयो। त्यसो भइसके पछाडि अब पार्वतीले साम्ब सदाशिवजीलाई भन्नुहुन्छ, तिमी ब्राह्मण भेष भइकन पनि मेरो तपप्रति खिन्नता बोल्ने, मेरो मनको हृदयको साम्ब सदाशिवजीप्रति दुराभाव बोल्ने तिमी, अह तिम्रो राम्रो हुने छैन, आजको दिनबाट तिमीलाई पतन हुन परोस् भनेर मैले श्राप दिउँ कि यहाँबाट जान्छौ भन्ने बेलामा मैले मेरो शिवजीलाई जसो मानु, जे भए पनि मेरो लागि स्वीकार्य छन्, आफूले ग्रहण गरेको चिज कालै भए पनि राम्रो हुन्छ, कसैले छिछि भनोस् आफ्नोलाई ब्रह्माण्डको सुन्दर त्यही लाग्छ भनेर हुन्छ कसले? आफूलाई मन परेको छ कागती अर्कोले सुन्तलो ला भनेर गुलियो दिएर हुन्छ, आफूलाई मन परेको छ कागती पनि कागती खानु परेन, ए अमिलो छ खट्टा छ भनेर हुन्छ? हुन्न नि त। हो, चिनी आफूलाई मन परेको छ भने चिनी जस्तै छ कि सेतो छ लौ खाऊ भनेर नुन दिएर मन पर्छ, नुनको गुण चिनीमा पाइन्छ, नचाहिने कुरो नगर, मेरा शिव मेरै हुन्। त्यो भएको हुनाले के यहाँबाट निस्केर जाऊ, होइन भने शिवको बारेमा एक शब्द पनि तथा नाम नबोल। पार्वती क्रोधित भइन्। साम्ब सदाशिवजी आफैबाट गल्नुभयो, मैले गल्ती गरेँ भन्नुभयो, आफ्नो वृद्ध ब्राह्मणको रूपलाई परिवर्तन गरेर साम्ब सदाशिवजी भन्नुभयो। मार्न तयारी भएकी थिइन्, मारिदिन्छु भनेर। त्यसपछि साम्ब सदाशिवजीले के गर्नुभयो त भन्दा आफ्नो स्वरूप धारण गरेर भन्नुभयो, हे पार्वती चिन्ता नगर, म तिमीलाई बिहे गर्छु, तिमीलाई मेरी पत्नी बनाउँछु, तिमी द्वेष भाव नगर भन्नुभयो। वचन दिएर त्यहाँबाट निस्कनुभयो साम्ब सदाशिवजी। अनि अब के गर्ने कसो गर्ने भन्दा ए मलाई विवाह गर्नु नि हो भन्नुहुन्छ। हो, त्यसो भए हिँड त नि जाउँ, ए त्यसै जान्छु भन्न ठान्नु भएको छ, जप गरेर साधना गरेर तप गरेर हजुरलाई पाइके हुँ मैले, यसै जान्छु, अब त विधि पुऱ्याउने हो, यहाँ आफूले त युद्ध जितिसकेँ मैले, तपाईँले यदि दुनियाँ कति नाटक गरे तपाईँले है चाहिँ नि त ब्रह्माजीहरू ऋषिहरू आएको थिए, फेरि सप्त ऋषि आएको थिए, को को आए को को आए, सबैलाई जितिसकेँ मैले, मेरो मन त 1000चोटि परीक्षण गर्नुभयो, अझै 1 लाखचोटि परीक्षण गर्नुहोस् ठिक छ, तर विधि बिना मैले विवाह गर्दिनँ। विधि नपुऱ्याएर बिहे गर्नाले म सती भएर मर्नु पर्यो, मलाई थाहा छैन। अह हुन्न बिहा त्यसरी। जब केटोले मन परायो भने त फेरि माग दाबी गर्छन् नि छोरी मान्छेले त। ए मलाई सुन सिग्रीसितको लकेट लगाइदिन्छ लगाइदिनुहोस्, काठमाडौँमा घर बनाउँछ बनाउँदैनस्, अब देखाउन थाली फेरि होइन त। अहिलेसम्म त मन पराएको थिएन, के थियो कसो थियो, अब त पगालिहाल्यो नि त नि होइन। नैनी घिउ लग्दा त बत्तर भइहाल्यो छोरो मान्छे जात। अब भन्न थालेन, यसो गर्ने कि होइन उसो गर्ने होइन, मैले जे भन्छु त्यही हुन्छ, हुन्न भने बिहे कसरी, लौ त नि के हो कसो भरे भन्न थालिन्। मलाई मन छ नि त लोकलाई चराचर जगतमा शिव र पार्वतीको विवाह भएको भनेर देखाउन मन छ। यतिकै सटाक सुटुको विवाह गरेँ भने के हुन्छ भन्दा, मैले सटाक सुटुको विवाह गरेँ भने चाहिँ, सटाक सुटुको विवाह गरेँ भने चाहिँ पार्वतीको अर्थात् शिवकी पत्नी हो भन्ने पनि थाहा हुन्न। त्यो भएर लोक संसारलाई देखाएर बिहा गर्ने हो। देखाएर बिहा गरिसके पछाडि भोलि एकअर्काका सम्बन्धहरू टिकाइरहनको लागि एकअर्कामा बाध्यता पनि पर्छ। कसैले नदेखेर गरेको बिहा होइन, सटाक सुटुक यस्तै भयो भने पनि हुन्छ। अहिलेका बिहा छुट्छन् नि त, त्यही भएर कुनै के कानुनी बिहा कि के भन्छन् नि, कोर्ट पेपर म्यारिज के के हो अब, खै के के हो है, त्यही गर्यो अनि अन्तिममा गएर छुट्यो अरे। हो त्यस्तो त नगर्ने भयो। पार्वतीले नमानिसके पछाडि साम्ब सदाशिवजीले भन्नुहुन्छ, ओहो बाबा तिमीले कर गर्यौ, त्यस कारणले एउटा गाथा छ, एउटा नीति छ, हो त्यसो पनि हुन्छ। तिमीलाई के के मन छ भन्दा भन्दा मैले लोकलाई देखाएर विधिपूर्वक धुमधामको साथ बिहे गर्न मन छ मलाई। ए हो हवस्। त्यसै गरेर हजुर परमेश्वर प्रकृति दुवै नभएको अवस्थामा पनि संसार नचल्ने भएका हुनाले संसारलाई गति दिनको लागि अर्को अघिल्लो जन्ममा मेरो पिताजीसँग हामीले विधिपूर्वक विवाह नभएको हुनाले, सत्कर्म नभएको, मैले त्यो देह त्याग गरेर पुनः फेरि म पार्वती बनेर आएको हुनाले मैले विधि बिना मैले विवाह गर्ने छैन भनेर हिमालयसँग माग्न जानुहोस्। मेरो बाउले माग्दा पक्कै पनि दिनेछन्, छोरीको खुसी पक्कै पनि बाबुआमाले काट्दिन्नन्। हो कि होइन? हो कि होइन भन्नु त?
हो, पक्का हो गुरुदेव, पक्का हो।
अनि हो पनि भन्दैनन्, ए ढलमल, ए अँ हो भन्नु नि है। धन्न अलिअलि दाँत रहेछ नि, हाँसे देखियो, नत्र त्यही पनि कता हराउँथ्यो हराउँथ्यो कुन्नी है। नभए पनि हाँसौँ धोको फेरेर। बुढाबुढी मान्छे कहाँबाट हुन्छन्, भोलि हामी पनि बुढो भयो हाम्रो नि खस्ने हुन् दाँत। खै अलिअलि हुने खाइनले कुन्नी के अर्का दाँत हाल्छन् अरे भन्छन्, खै के का दाँत हाल्ने हुन् केस्ता। ए हुन नखान कहाँका दाँत ल्याएर मुखमा हालेको छ, सात्विक बन्छु भन्ने छ। त्यस्तो नगर्नु पर्दैन, जे छैन छैन, नभइन्छ नि गिजै मात्र भयो नि म राम्रो मान्नेले मानिहाल्छ भइतको नि, होइन? आमा भनेकै छ छोरोले ढोगिहालेछ, बुहारी सासू भनिहालेछ। त्यो दाँत नहुँदैमा सासूलाई बुहारीले सासू भन्नेवाले होइन, त्यो भएको हुनाले त्यसो गर्ने होइन। वचन दिनुभयो, चिन्ता नगर, म हिमालयसँग भेट्छु भनेर भन्नुभयो। साम्ब सदाशिवजीले आफ्ना अब हुनेवाला ससुरा हिमालय समक्ष गएर कन्यादान प्राप्त गर्नको लागि के गर्नुभयो त भन्दा स्वीकृति जनाउनु भयो। मैले तपाईँको छोरी बिहा गर्न चाहन्छु, दिनुहुन्छ दिनुहुन्न भन्नुभयो। ल हुन्छ भनिसके पछाडि कैलाशमा गएर नन्दी आदिलाई भन्नुहुन्छ, हे नन्दी भन्दा हजुर मैले त बिहा गर्न थालेँ नि हो, मेरा पार्षद हो भन्नुहुन्छ। वाहनलाई नन्दीलाई भन्नुहुन्छ, बिहे गर्ने कुरा गरेँ, के गरौँ कसो गरौँ भन्दा सहिलो भयो, कहिले कता दौडाउने कहिले कता दौडाउने गर्नुहुन्थ्यो। अब यसो माताजी हुनुभयो भने एकै ठाउँ त अलिकति थिर हुनु होला भन्न थाले है। खुसी भए नन्दीहरू। ए धेरै समयसम्म बिहा नभएको छोरो मान्छेले बिहा गर्न लायो भनेपछि आफन्त पनि त गलमल हाँसेर झलमल हुन्छ नि। हो त्यस्तै भयो, बताउनु भयो। अब पार्वतीलाई माग्न जानुभयो पर्यो भनेर के गर्नुभयो त भन्दा साम्ब सदाशिवजीले नर्तकको रूपमा जानुभयो है, नाच्नेको रूपमा जानुभयो। अलि पर अलि पर जाँदै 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 अहो कति राम्रो भएको, कति सुन्दर। त्यसै गरेर यसो नाच्दै नाच्दै जानुभएको थियो, नाच्दै गाउँदै जानुभयो। अलि पर जाने बेलामा भिक्षा मार्फत यसो नाच्ने गाउने गर्दै जान्छन् नि कहिले कहिले, हो त्यस्तै गर्दै जानुभयो। त्यति बेलामा साम्ब सदाशिवजी कैलाश जानुभएको प्रसङ्ग सुन्नुभयो। त्यसपछि पार्वतीले के के गर्नुभयो त नि, मलाई यो गाथा बताउनुहोस्। हे ब्रह्माजी मैले यिनी गाथा सुन्न चाहन्छु भन्नुभयो। त्यस कारणले सुन्नुहोस् म भन्छु। नारदजीले प्रश्न गरिसके पछाडि ब्रह्माजीले बताउनुहुन्छ, हिमालयमा जब शिव जानुभएको थियो, मैनाक शिवसित जानुभयो।
हिमालय र मैनाक भगवान शिवको भव्य स्वागत गर्नुभयो। अहो हुनेवाला ज्वाइँ छ भने मैनाकले, मेरी त बहिनी हो नि पार्वती, म जेठो दाई हुँ, मैले त बिहा गरिदिनुपर्छ, गोडा धुने मै हुँ भने ल ठिक छ, भव्य स्वागत गर्नुभयो। त्यसै गरी यसो हेर्दै जाने बेलामा यसैबीच हिमालय गङ्गामा नुहाउन जानुभएको अवस्थामा शिवजीले बायाँ हातमा सिंह र दायाँ हातमा डमरू बजाउँदै बजाउँदै नाच्न लाउनुभयो। छमछमी नाच्न लाउनु, कहिले भैले नाच्छन्, कहिले चौधरी, अब माघी आउनलाई चौधरी नाच्छन्, साउनमा फेरि अर्को के नाच नाच्छन्। हाम्रो गाउँ गाउँमा ठाउँ ठाउँमा नाच्ने हुन्छ नि त पर्व अनुसार, त्यसरी छमछम नाच्न थाल्नुभयो। अनि नाच्न थालिसके पछाडि वरदान माग भन्नुभयो। पार्वतीले मनमा नै शिवलाई चिनेर भन्नुभयो, तिमी त नाचिराखेका छौ, मैले चिन्दिनँ होला, मैले नि साधना गरेको छु, जप गरेको छु, तिम्रो छाया पनि चिन्छु भन्ने भयो मनभित्रैबाट। ए वरदान माग भनेर पार्वतीलाई भनिसके पछाडि पार्वतीले भन्नुहुन्छ, दिने हो अँ दिने हो, मलाई तपाईँको पत्नी बनाउनुहोस् ल। ए भगवान्, कति जानेको हो, कति ध्यानी हो यो मेरी बुढी भन्ने भयो। हवस्, सुनिसके पछाडि त्यति बेलामा मेनकाले शिवलाई एउटा जोगी ठानेर सुन्दर रत्नहरू भिक्षा दिनुभयो। आफ्नै आमाले चिनिनन्, दाई मेना अर्थात् मैनाकले पनि चिनिनन्। नचिनिसके पछाडि गङ्गाबाट पिताजी फर्केर आइसके पछाडि मेनका र हिमालय दुवैले यस्ता नर्तकलाई छोरी नदिने, नाच्ने तँलाई नर्तकी भन्छन् नि, गाली गर्नेलाई गर्छन् हो, नाच्नेलाई नर्तकी भन्छन् भन्दैनन् हो। हो अहिले त इज्जत हुन्छ नाच्ने भने त है। त्यो भएको हुनाले अलिक फतर फतर नाच्नुहुन्न भने त्यही हो। भजनमा भन्दा अरू नाचेपछि नर्तकी, भजनमा नाच्नेलाई त भक्त जाने छन् बाहुनले बुझाउनलाई नि त नि। उशृङ्खल गीतमा त भजनमा नाच्यो भने पनि हुन्न बाबु है, भगवान्का गीतमा है। उति बेला नाच्दै नाच्दै नि त मलाई बगाउ लागि फुल बगाउने नदीले भनेको छ, नाचेको छ है। हो त्यसै गरेर अब यस्ता नर्तकीलाई हामीले छोरी दिन्नौँ भनेर फेरि बिग्रिहाले बाबुआमा। छोरी चाहिँले मलाई तपाईँकी पत्नी बनाउनुहोस् भनिहाले चिनी। साम्ब सदाशिव चिन्तित हुनुभयो। त्यसै गरेर अति चिन्तित भएका बाउ र आमा, अहो तिमीलाई छोरी दिँदैनौ भनेर भन्नु थाल्नुभयो। साम्ब सदाशिवजीले के गर्नुभयो त भन्दा तुरुन्तै मेनका र हिमालयलाई शिवभक्ति प्रदान गर्नुभयो। त्यत्तिकैमा जब शिवभक्ति भावमा आइसके पछाडि उहाँ त शिव हुनु रहेछ। यो हाम्रो छोरीलाई माग्ने तिनी त नर्तक नभएर साक्षात् शिवजी हुन् भनिसके पछाडि हतनपत्त के गर्नुभयो त भन्दा प्रणाम गर्नुभयो। जानकारी भयो उहाँहरूलाई। जानकारी भइसके पछाडि लौ न गल्ती गऱ्यौँ भनेर साम्ब सदाशिवजीको अपमान गरेकोमा पश्चाताप गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको
जय हो,
जय हो,
आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको,
जय हो, जय
जय हो,
आजको आनन्दको।
जय हो, जय हो।
यसै गरी साम्ब सदाशिवजीको विवाह सम्बन्धीको कथा गाथा हजुरले सचित्र थाहा पाउनुभयो। साम्ब सदाशिवजीलाई माग्नको लागि साम्ब सदाशिवजी नर्तकको रूपमा जानुभएको, नाचेर मलाई तिम्री छोरी देऊ अथवा भन भन भाइ हो भन्छन् नि, भैले खेले जस्तै हो।
जय हो।
हो यदि दान देऊ भने जस्तै तिम्री छोरी देऊ भन्नुभएको थियो, यस्तालाई छोरी दिन्नम भन्नुभएको थियो। कालान्तरमा शिव तत्त्वको ज्ञान भइसके पछाडि अति खुसी हुनुभयो। शिव पार्वतीको विवाहमा देवताहरूले के गर्नुभयो त भन्दा शिवले पार्वतीलाई विवाह गर्नुभयो भने हिमालय ससुरा बन्नेछन्। यदि हिमालय ससुरा बने भने शिवजीले पनि रोक गर्नुपर्नेछ। हिमालय त साम्ब सदाशिवजीको आशीर्वाद पाएर मुक्त हुनेछन्, त्यस कारणले यो विवाहलाई रोक्नुपर्छ भनेर लागि परे। हेर्नुहोस् त, कुरो छिन्नेको पनि रोक्न खोज्छन् है बैगुनीहरू। अर्काको भलो त कसले देख्न खोज्यो र खै कठै भरै सकेनन्। अब यो बैगुनीलाई के हुन्छ त भन्दा हिमालयले साम्ब सदाशिवजीको आशीर्वाद पायो भने यिनी वैकुण्ठ तर्नेछन्, त्यस कारणले अह यो विवाह रोकौँ भनेर देवता आफै लागि परे। एउटा यतातिर बिहे गर्नुपर्छ, तारकासुरलाई मार्नुपर्नेछ, छोरो पाउनुपर्नेछ। अर्को यो हिमालय पर्वत वैकुण्ठ जानेवाला छ, साम्ब सदाशिवजीको कृपाको प्रभावले विवाह रोकौँ भनेर लागि परे। बृहस्पतिलाई भन्नुभयो, बृहस्पतिले भन्नुहुन्छ, ए गुरु शिवले पार्वतीलाई विवाह गर्ने कुरा मैले रोक्न सक्दिनँ। बृहस्पतिले मान्नु भएन। सुन्नुहोस् है, अब लगाउँछन् शक्ति। जब कनामा दैवले दिएका छन् भने कसैले रोकेर रोकिन्न भने यही भएर हो। बृहस्पतिले मैले सक्दिनँ, माफ गर्नुहोस् भन्नुभयो। प्रसङ्ग चलेको छ त्यो काममा मैले असफल गराइदिनु हुन्न है, म सक्दिनँ भन्नुभयो बृहस्पतिले। त्यसै गरेर नमानिसके पछाडि देवताहरूले सप्तऋषि कहाँ सप्तऋषिहरूकोमा गएर भन्नुहुन्छ। सप्तऋषिहरूले पनि देवता साम्ब सदाशिवजीले शिवजीको विवाहलाई हामीले विघ्न गर्न मिल्दैन है, हामीले सक्दैनौँ भन्नुभयो सप्त ऋषिहरूले पनि, ब्रह्माजीले पनि त्यसै भन्नुभयो। सबैले नसकिसके पछाडि अब कसैले विरोध गर्न सक्नु भएन। साम्ब सदाशिवजीले आफ्ना पार्षदहरूको साथमा हिमालयको घरमा गएर पार्वतीलाई विवाहको लागि माग्नुभयो। भव्यताको साथमा पूजा आजा भयो। लौ न आज मारे पाप पाले पुण्य, आज हजुरलाई मेरो छोरीको रूपमा छोरीलाई सुम्पेको छु। सबैले भने कतिले भने कतिले तपाईँको नराम्रो गुण गाउने कति थिए कति थिए। अह, अर्थात् दैवले दिएका छन् भने कसैले रोकेर हुँदो रहेछ ज्वाइँ साहब। कतिले भने मलाई विवाह नगर भनेर, कतिले भने अह मानिन, मेरी छोरीलाई शिव यति खतम हो भनेर कतिले भने यही छोरीलाई मात्रै थाहा छ। अह, तर तपाईँलाई मेरो छोरी सुम्पन लेखेको रहेछ, आज मेरी छोरी हजुरलाई सुम्पिएँ, पाले पाप मारे पुण्य ज्वाइँ साहब आजबाट मेरी छोरी हजुरलाई सुम्पिएँ भनेर अन्त्यमा गएर साम्ब सदाशिवजीले पार्वतीलाई भव्यताको साथमा विवाह गर्नुभयो। सप्त ऋषिहरूले गरेको आग्रह मान्नुभयो हिमालयले। सबैले देवताहरूले त गएर अह विवाह नगरिदियो भन्ने कति आए कति आए, तैपनि मेरो कर्तव्य मेरो अठोट हो, मेरी छोरीको चाहना हो, यही साम्ब सदाशिवजीलाई पाम्ला भनेर व्रत बसेकी छिन्। अह, मैले मेरी छोरीको मन रुवाउनु हुँदैन, छोराछोरीको खुसी भनेको बाबुआमाको खुसी हो, कि अयोग्य हुनुपर्ने तत्त्व ज्ञानयुक्त साम्ब सदाशिवजीलाई ज्वाइँ पाउनु मेरो सौभाग्य हो भनेर विवाह गर्नुभयो। अति सजावट हुनुभएको साम्ब सदाशिवजीकी पत्नीकी स्वरूपिणी पार्वती साम्ब सदाशिवजी दुलहाको रूपमा कैलाशबाट निस्कनुभयो। शिवको जन्ती अघि बढ्नुभयो, हिमालयको घर नजिक पुग्नुभयो। अत्यन्तै भव्यताको साथमा स्वागत भयो, सम्मान भयो। हिमालयबाट स्वागत भयो साम्ब सदाशिवजीको जन्तीको रूपमा। यति गरिसके पछाडि अति खुसी भएर साम्ब सदाशिवजीले मेनकालाई सम्झाउनु भयो विवाह गरिदिनको लागि। अनि कालान्तरमा गएर के गर्नुभयो त भन्दा आफूले छोरी नदिने भनेर निश्चित लाग्न थालिन्। फेरि आमाले यस्तो जटा भएको मुण्डमाला घसेको यस्तो देख्दै जोगी जस्तोलाई मेरी छोरी कसरी दिन्छु भन्न थालिन्। त्यसै गरेर यसरी हुँदै हुन्न है, हुँदै हुन्न। ऋषिले सम्झाउन थाल्नुभयो। सप्त ऋषिहरूले हिमालय र मेनकालाई सम्झाउनुहुन्छ, अब बिहेको लगन आइसकेको, जन्तीहरू आइसके होइन, ज्वाइँलाई छोरी दिन्न नभन्नुहोस्, किन यस्तो भन्नुहुन्छ भनेर सम्झाउनु भयो। मेनका र हिमालयलाई के गर्नुभयो त भन्दा ऋषि वशिष्ठले सम्झाउन थाल्नुभयो, अरण्य राजाको गाथा मैले भन्छु, हजुरले सुनिदिनुहोस् है भन्नुहुन्छ। होस् भन्दा पिप्पलाद ऋषिको प्रसङ्ग बताउनुहुन्छ। राजाकी छोरीको उमेर भइसक्दा पनि बिहे नभएकी पद्मालाई ऋषि पिप्पलादले विवाह गर्न चाहनुभयो, तर दिन नखोज्दा दिन मान्नु भएन। उमेर भइसक्यो। पिप्पलादले विवाह गर्न खोज्नुभयो। अरण्य राजा पिप्पलाद ऋषिको प्रसङ्ग बताउँदै जानुभयो। दिन खोज्नु भएन, अह छोरी बिहे गर्दिन भन्नुभयो। गुरु पुरोहितले सम्झाइसके पछाडि कालान्तरमा गएर अहो ऋषि आउनुभएको बिहेको बेलामा लगन छिन्न हुँदैन, यो अपमान गर्नु हुँदैन भनेर विवाह गरिदिनु भयो। दुवै पति पत्नी खुसी भएर अत्यन्तै स्वर्ग स्वरूप गरेर घरबार चलाउँदै चलाउँदै गए। राजाको पनि सम्पत्ति सुरक्षा हुन गयो। छोरी मात्र भएकी छोरीले घरबार राम्ररी चलाउँदै चलाउँदै गइन्। राजा धेरै खुसी हुनुभयो। यसै गरेर खुसी हुनुभयो। त्यसै मात्र नभएर ओहो हामीले विवाह रोके के हुन्छ भन्दा यता सुन्नुहोस्, अर्को पनि गाथा बताउँछु। बिहे गरेर पिप्पलादसँग घरजम गरिसकेकी पद्मा एक दिनको खण्डमा के गरेकी थिइन् त भन्दा घुमिरहेकी थिइन् यताउता। राजाको रूप लिएका धर्मले पद्मासँग बुढा पिप्पलाद ऋषिको निन्दा गरेर आफूसँग बिहे गर्ने प्रस्ताव गर्नुभयो। होइन, यिनीसँग बिहे नगरे यिनी त धेरै बुढा छन्, मलाई ल्याऊ भनेर अश्विनी कुमारहरू गएका थिएनन् च्यवन ऋषिकी पत्नीसँग। भागवत त सुन्ने होला नि त। हो, त्यसै गरेर च्यवन ऋषिकी पत्नी जस्तै गरेर यिनी बुढासँग बिहे नगर, हामी यति लक्का जवान छौँ, हामीसँग बिहा गर भनेर फकाउन थाले। अहिले त्यस्तै छ। ए ज्वाइँ अमेरिका हुनुहुन्छ भने 15-20 वर्ष जेठा भने ए ज्वाइँ मक्ख, सासूले फेरि घुम्न जान पाइहाल्छु भने चाहिँ सासू मक्खै, भोलि बुढेसकालमा गएर आफ्नो सहारा हुन्न भनेर ऊ छोरीले बुझ्दिने। ए पिआर पाएको छ भनेपछि नाचेर फन्केर बिगार्छन्। भोलि दुःख पर्छ, त्यो दुःख कसले हेर्छ?
तर सत्कर्मले आफू के गरिएको छ त भन्दा विचलित नभएर समर्पित भइएको छ भने आउँछ क्या, भगवानले कृपा आफै प्रति गर्नुहुन्छ। पिप्पलाद ऋषिले निन्दा गरेर आफूसँग विवाह गर्न आग्रह गर्नुभयो। कसलाई त भन्दा पद्मालाई। कालान्तरमा गएर पतिव्रता पद्मा राजाको कुरै सुनेर रिसाउनु भयो। हे राजा, तिमीले मेरो यति राम्रो पतिलाई पनि अपमान गरेर, दुराचार गरेर, अन्याय अत्याचार गरेर यो मेरो जवानीप्रति आफूले कुदृष्टि गर्यौ। म पतिव्रता नारी हुँ, पतिव्रता नारीले दिएको श्राप लाग्छ, तिमी नाश हुन परोस् भन्दिन्। धर्मले तत्काल राजाको रूप छोडेर माफी माग्नुहुन्छ। धर्म राजा भनेर आएका थिए। माफी मागेको हुनाले पद्माले पनि तपाईँ धर्म हुनुहुँदो रहेछ, मैले श्राप त दिइहालेँ, तर तपाईँ नभए सृष्टिक्रम र व्यवहार कसरी चल्ने? यो सृष्टि चलाउनको लागि 24 घन्टा हजुर त अनवरत रूपमा चलिरहनु पर्ने हुन्छ। त्यस कारणले तपाईँ तिनै लोकको 24 घन्टा सक्रिय भइरहनु हुनेछ भनेर फेरि वरदान दिनुभयो। आफैले श्राप दिएको धर्मलाई पुनः फेरि वरदान दिनुभयो। कसले त भन्दा पद्मा नाम गरेकी देवीले, पिप्पलादकी पत्नीले। त्यो भइसके पछाडि धर्म खुसी हुनुभयो, धन्य भन्नुभयो, जानुभयो। त्यस कारणले बिहे रोक्नुहुन्न है भनेर विवाहको लागि तयारी गर्नुभयो। कालान्तरमा गएर भव्यताको साथमा बिहे हुन पुग्यो। बिहे भयो। अति खुसीको साथमा हिमालयबाट गएका जन्तीहरूको स्वागत गर्नुभयो। हिमालयबाट जन्तीको स्वागत भयो। मेनकाले कन्यादान नदिने भनेर जिद्दी गरिसके पछाडि कालान्तरमा फकाउनु भयो। शिव पार्वतीले कन्यादानपछि उपहार पाउनको लागि लौ न छोरी दिउँ भनेर दाइजो आदि कर्महरू दिन लाग्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय जय।
अनि त्यसै गरेर पित्तलको कसौडीमा पकाएको देख्यो भने परपाहुनाले पनि कति राम्रो घर भन्लान् भनेर है, हो त्यही हो। त्यसै भएर तामाको तमौरो दिन्थे, त्यसै गरेर तामाको गाग्री दिन्थे, हो यस्ता दिन्थे। व्यवहारमा आइरहन्थ्यो कि काम लागिरहन्थ्यो सधैँभरि। यसले यस्तै गाग्री बोक्थे, पोखेल्नमा गाग्री बोक्ने बानी भएको, यसलाई यही चाहिन्छ भनेर दिन्थे सामान। त्यही भएर माइतीको सामान भनेर स्याहार गरेर राख्थे। अहिले त तिनी सामान बजारमा किने पाइन्छ, जे पनि सस्तै सस्तो भइहाल्यो, सकियो, संस्कारै हराइसक्यो। घरमा चाहिने सामान दिन्थे, अहिले कति पैसा दिने भनेर पैसाको ए अझ अहिले त लेखाइराखेका हुन्छन् है, कपीमा लेखाउने। हे त भगवान् के लीला आयो यस्तो, को को आएका छन् नातापाता थाहा छैन, नाम लेख्दै यसले यति दियो यसले यति दियो भनेर लेख्ने। दाइजो त आफ्नो स्वतस्फूर्त तरिकाले दिने हो, यसले यो दियो भनेर दिने होइन। दाइजो र दान भन्ने भावहरू कसले दियो भन्ने थाहा हुनु हुँदैन। वास्तवमा हामीले गोप्य दान गर्नुपर्छ। दानै गर्दा पनि दाइजो दिने बेला पनि यसले यति दियो भनेर त्यो अभिमान बढाएर दाइजो कहिले पनि नदिनु, त्यसलाई दाइजो भनिँदैन, अभिमान बढाएर। कोही गरिब छ भने बर बिहेमा जाने भएन नि त। त्यसो भए त 500 पनि दिन सकेको छैन भने कसैको आशीर्वाद पनि लाखौँभन्दा माथि हुन्छ है भन्। त्यस कारणले दाइजो लेखाउने कर्म नगरौँ। जसले जति दिन्छ दाइजोको कोठा भनेर ढोका खोलिदिनु, जसले जे त्यहीँ राख्छ राख्छ। दाइजोको रकम भनेर एउटा बाक्सा राखिदिनु, त्यसमा जसले जति पैसा राख्छ राख्छ, हो राखोस् ठिकै छ त्यो। तर यसले यति दियो भनेर नलेख्नु। भोलि त्यो बिहे गरेर गएकी छोरीले फलानु मामाले त मलाई 500 रुपियाँ मात्र दिएछ भनेर दुखी हुन्छ भने। त्यस कारणले कहिले पनि दाइजो लेख्ने कर्म नगर्नु। उपहारहरू पाइयो विभिन्न, साम्ब सदाशिवजीलाई विभिन्न उपहारहरू दिँदै जानुभयो। त्यसै गरेर के के दिनुभयो त भनेको क्रममा पाहुनाहरूले नवविवाहित जोडीहरूलाई उपहार स्वरूप कसैले वस्त्र दिनुभयो, कसैले आभूषण दिनुभयो, कसैले घोडा दिनुभयो, कसैले सहयोगी दिनुभयो। दुःख पाउले कि तिमीले यिनैलाई सहयोगी बनाऊ भनेर सहयोगी दिनुभयो। त्यसै गरेर ब्रह्मालाई शिवबाट अभय दान प्रदान गर्नुभयो, डर भन्ने कहिले पनि नहोस्। शिवले सामान्य अरू दुलाहरू जस्तै गरेर मैनाकले जसै गरेर बहिनीलाई बोकेर, आफ्नै बहिनीलाई बोकेर दोबाटोसम्म पुर्याउनु भयो। मेनकाका दाजु मैनाक हिमालय पर्वत र मेनकाका जेठा छोरा थिए मैनाक आदि 10-100 भाइ छोराहरू भइसके पछाडि अन्त्यमा मेनका जन्मेकी हुन्। साम्ब सदाशिवजीको के गर्नुभयो त भन्दा ब्रह्मालाई के गर्नुभयो त भन्दा साम्ब सदाशिवजीको शक्तिलाई दबाउन खोज्नु भएको थियो, यसरी हुँदैन। साम्ब सदाशिवजीले तुरुन्तै के गर्नुभयो त भन्दा ए तिमीले मेरो शक्तिलाई दबाउन खोजेका छौ भन्न थाल्नुभयो।
त्यस पछाडि साम्ब सदाशिवजीले मार्नको लागि तयारी हुनुहुन्थ्यो। एक आपसमा राम्री सुन्दरी देखेर बिहेको लागि राम्री सुन्दरी बनेर बसेकी को त भन्दा बेहुली मेनका, अर्काको श्रीमती देखेर पनि आँखा लाउन हुन्न अरे, त्यस्तालाई साम्ब सदाशिवजीले वज्र प्रहार गर्नुहुन्छ ती। अब के गर्ने हो, बर्बाद होइन त। त्यसो भएर कति राम्री हुन् भनेर अर्थात् आँखा के गरेछन् त कामुक भावले आँखा लगाएछन् ब्रह्माले। धेरै नै रिसाइरहेको बेलामा देवताले शिवको स्तुति गर्नुभयो। स्तुतिबाट प्रसन्न हुनुभयो शिवजी। प्रसन्न भइसके पछाडि शिवजीले ब्रह्मालाई, ए ब्रह्मा, तिमीले मलाई मार्न खोजेका थियौ, मसँग डराएर काँपिरहेका छौ, हात यसो यसो काँपिरहेको, अब शिवले मार्छन् कि मार्छन् कि भने अर्काकी बुढीलाई नचाहिँदो आँखाले हेरेपछि मार्दैन नि त नि। त्यो भइसके पछाडि लग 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 कामिरहेका ब्रह्माजीलाई चिन्ता नगर भनेर देवताहरूले पुकार गरिसके पछाडि अभयदान प्रदान गर्नुभयो साम्ब सदाशिवजीले। विवाहमा उपस्थित भएका सबै देवताहरू प्रसन्न हुनुभयो। ल ब्रह्माको क्षय हुनुभयो भनेको केही पनि भएन। शिव पार्वती विवाहको कार्य सम्पन्न भइसके पछाडि शिव पार्वतीलाई ब्राह्मणहरूले अभिषेक गर्नुभयो। स्वस्ति न इन्द्र वृद्धस्रवाह आदि मन्त्रले स्वस्ति शान्ति गर्नुभयो। आदरपूर्वक ध्रुवको दर्शन गराउनुभयो, किनकि ध्रुवको दर्शन गराइसके पछाडि उत्तम किसिमको पुत्र प्राप्ति हुन्छ भनेर। ध्रुवको दर्शन गर्यो गरेन बिहे गरिसकेपछि गरियो। रातिमा बिहे गरेकाले हात उठाउँ त खै, बेलुकीको सत्रमा बिहा भयो कसैको? ए बेलुका हो, लौ त नि। बेलुकाको बिहेमा के हुन्छ भन्नुहुन्छ भन्दा जन्ती अहिले पो गाडी आए ठाउँकै ठाउँ प्लेनमा हिँड्छन् केमा हिँड्छन्। जन्तीहरूले बिहान सूर्य उदाउने बेलामा ब्रह्म मुहुर्तको साइत पारेर हिँड्थे। हिँडिसकेपछि बेलुकी हुन्थ्यो, बेलुकीको घर जाने बेलामा ए कहाँ न कहाँबाट हिँड्दै जाँदा 7-8 घन्टा हिँडेर लथरक्कै परेर जान्थे। गइसकेपछि रातैभरि त्यो दिउँसोबाट सुरु गरेको अग्नि अर्को दिनको सूर्य उदयसम्म अग्नि प्रज्वलित गरे गरी गर्नुपर्ने। यज्ञ गर्दा गर्दा जन्तीहरू नाचेका छन्, बजाएका छन्, हाँसेका छन्, रमाइलो छ। जब बिहानीसम्ममा ब्रह्म मुहुर्त हुन्छ 3 बजेदेखि 6 बजेको समयमा अब बेहुलीलाई लिएर गएर विवाह सकिए पश्चात ध्रुव तारा देखाएर लिएर आऊ भनेर ध्रुव तारा देखाउन पठाउँथे क्या। हो, रातिमा बिहा गरे भए थाहा हुँदो। ध्रुव तारा देखाउन गएर बुढीलाई देखाउनु पर्ने बिहानको चम्किलो तारा अलि ठुलो तारा देखिन्छ, त्यही हो ध्रुव तारा। ए बुढी ध्रुव तारा देख्यौ भन्नु पर्थ्यो। बुढी घुम्टो पर्छ, घुम्टो ओढेर लजाइरहेकी बुढीलाई चाहिँ के गर्छन् त घुम्टो खोलेर हेर्छन्, ऊ त्यो पारीको हेर त यताको तारा होइन, त्यो ठुलो तारा जुन ठुलो देखेको छ उज्यालो हुने बेलासम्म देखिरहने तारा ध्रुव तारा। त्यो तारालाई देखाइसकेपछि अँ देखेँ भनिसके पछाडि फेरि देखाएर लिएर आएर यज्ञमा बसाएर अन्तिम कर्म गरेर सक्नु बिदाई हुनु भन्थे। ध्रुव तारा किन देखाइन्छ त भन्दा ध्रुव जस्तो छोरो पाइयोस्, संसारले हेला गरे पनि, श्रीमानले अपमान गरे पनि, ध्रुवका बाउले अपमान गरे हुनु होइनन् हो। उत्तनपाद राजाले आफ्नै आमा सुनीतिलाई कसरी कृपा गरे ध्रुवले, हो। त्यस कारणले ध्रुव जस्तो छोरो होस् है भगवान, मरिसके पछाडि पनि कालको शिरमा पाउ राखेर आफूलाई सँगसँगै स्वर्ग लिएर जाओस् भनेर ध्रुव जस्तो छोरो पाम भनेर श्रीमतीको हृदयमा ध्रुव भाव बसाइदिनको लागि ध्रुव तारा देखाइन्थ्यो। अहिले रातिमा बिहा हुन छोड्यो, दिउँसोमा बिहा हुन्छ। दिउँसोमा बिहा भइसकेको खण्डमा बेलुकी सत्रमा अस्त हुन लागेको सूर्यलाई दिउँसोको भावमा सूर्यलाई देख्न सकिन्न त्यसको किरणले भने अस्ताउन लागेको सूर्यलाई अब बेलुका तारा उदाउन लाग्यो, सूर्य अस्ताउन लाग्यो भने रातो रातो सूर्य भएको हुन्छ। यो बुढी सूर्य नारायणलाई देख्यौ भन्नुपर्छ फेरि, अँ देखेँ भन्छन्। भगवान नारायण जस्तै पुत्र होस् भनेर सूर्य नारायणलाई देखाउने गरे हो। माघी बिहा विधिको बिहा भयो, अलिअलि थाहा हुँदो के अरे, भागी बिहा होला अनि कहाँबाट थाहा हुन्छ है। न बाबुआमालाई थाहा छ, न देउतालाई थाहा छ, न कुलपितृलाई थाहा छ, अनि त्यस्ता बिहा कहाँबाट गतिलो हुन्छ नि। अनि सन्तान पनि गतिलो भएन, मेरो छोरोले पालेन भनेर पछि फेरि बैरागी हुँदै बस्नुपर्ने। विधिले गर्नुपर्छ बिहे, संस्कारले हुन्छ है। बिहे भनेको त संस्कार हो, एक आपसमा दुईटा गोत्रहरू मिलाएर एउटा गोत्र छोडेर अर्को गोत्रमा जाने हो, त्यस्तो कर्म हो। त्यस कारणले बिहे भनेको विधिले गर्नुपर्छ। कर्म गर्दै जानुभयो, विवाह सुसम्पन्न भइसके पछाडि देवताहरू खुसी हुनुभयो। शिवले सबैलाई, अनि कामदेव के भयो त भन्दा पहिले भएको थिएन, कामदेवलाई शिवको क्रोधाग्निले जलेका कामदेव भगवानले भन्नुभएको थियो चिन्ता नगर, साम्ब सदाशिवजीको ब्रह्माले भन्नुभएको थियो क्या कामदेवलाई, ब्रह्माबाटै उत्पत्ति भएका होइन नि त कामदेव।
चिन्ता नगर, जब शिवको विवाह भइसक्नेछ तब तिम्रो पुनर्जागृति हुनेछ, तिमी फेरि जीवित हुनेछौ, चिन्ता नगर है भनेको कामदेवको पुनर्जीवन सुरु भयो। स्वरूपमा थिएनन्, शक्तिमा थिए कामदेव, अहिले पुनः स्वरूपमा आए कामदेव। कामदेवलाई पुनर्जीवन दिनुभयो साम्ब सदा शिवजीले, आफैले क्रोधाग्निले जलाउनु भएको। शिवले सबैलाई धन्यवाद दिनुभयो, जो जो आउनुभयो अति खुसी गराउनु भयो भनेर अन्य अन्य सामग्रीको साथमा सत्कार गर्नुभयो। मेरो बिहे गराउन जो जोले मेहनत गर्नुभयो तपाईँहरूलाई धन्यवाद। मैले पत्नी मेरी देवता जस्तै मेरी पार्वती पाएको छु, त्यो भएको हुनाले म मेरी पार्वतीसँग खुसी छु। तपाईँले मेरी पत्नी यहाँ ल्याउने बेलासम्म बाटोमा जो जो जन्ती जानुभयो, जो जसले मैनाकलाई सम्झाउनु भयो, मेरो जेठानलाई गएर सम्झाउनु भयो, जो जसले कैलाश अर्थात् कैलाशलाई सम्झाउनु भयो, जो जसले मेनकालाई सम्झाउनु भयो, सबैले यो बिहे गर्न लागि पर्ने सबैलाई धन्यवाद भनेर शिवजीले धन्यवाद दिनुभयो। शिव पार्वती त्यसै गरेर हिमालयको घरबाट अन्मिनेर लौ त देवी जाउँ भनेर कैलाश पर्वततर्फ लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। अब कैलाशमा हिँडाउँदै हिँडाउँदै लिएर जानुभयो। बाटोमा कहीँ गाह्रो हुन्छ कि कहीँ के हुन्छ कि, भर्खर भर्खर बिहे गरेकी श्रीमती कठैबर हुन्छ, आँसु चुहाई भने पनि नरौ नरौ भन्छ, बुढोको पनि आँसु आउँछन्, पछाडि पनि तेरा ढङ्ग भन्न थाल्छन् पछाडि, है एक वर्ष बित्योस् त अनि बल्ल होइन। हिजोसम्म यसो मनिलो अनुहार के भयो कसो भयो कठैबर भन्ने बुढोले वर्ष दुई वर्ष बितिसकेपछि त ए अलि बेर रो केही हुन्न, तातो आँसु बगेर गएपछि मन शान्त हुन्छ भन्न थाल्छ है। अब के गर्छन् त भन्ने यो सम्बन्धको कथा अब योभन्दा अगाडिको गाथा हामीले तपाईँलाई बताउनेछौँ। कैलाशतर्फ प्रस्थान हुनुभयो। त्यसै गरेर विवाह भइसके पछाडि 4 दिनको दिनमा चतुर्थी गर्ने गरिन्छ है। अहिले त बिहा गरेर जाँदाको अर्को दिनमा चौथी गर्ने गरेका छन् है, किनकि एक दिन अगाडि नै गरिन्छ जनै सुपारीलाई एक दिन, त्यसै गरेर अर्को दिनको लागि घरमा एकै गरेर गइन्छ दोस्रो दिन, तेस्रो दिन भनेर उता जोड्यो, चौथो दिन भनेर चौथी अर्को दिन गरेर बिहे गरेर आउँदा दिनलाई चौथी गर्ने गरेका छन्। तर 4 दिन पछाडि चतुर्थी गर्ने प्रचलन हुन्छ। हो, त्यही चतुर्थी गर्ने बेलामा चौथी गणेश चौथी, त्यो चौथी पूजा अर्थात् गणेशको पूजा गरिन्छ। बेहुला र बेहुलीले केटाको घरमा आइसके पछाडि पूजा गर्छन्। त्यो पूजा गरिसके पछाडि बेहुलीलाई गुरुले मन्त्र दिनुहुन्छ, ए देवी आजसम्म कुन मन्त्र पुकार्यौ, पुकार्नु थियो ठिकै गर्यौ, केही भएन, आजको दिनबाट गृहस्थमा आयौ, यो मन्त्रले जप गर्नु, बिहानमा मैरीमा जल चढाएर यो मन्त्र जप गर्नु, यस्तो यस्तो कर्म गर्नु, घरलाई गृहस्थलाई सुशोभित बनाउनु भनेर गुरुले आदेश सहितका मन्त्र दिनुहुन्छ। त्यो चौथी पूजामा गरिन्छ, हवन आदि कर्म हुन्छ। अनि साम्ब सदा पार्वतीले भन्नुहुन्छ खुसी हुनुहुन्छ भन्दा धेरै खुसी छु। त्यसै गरेर कैलाश जाने विचार गर्न लाउनुभयो। कैलाश जाने बेलामा बाटैमा जाने बेलामा यताउता हेर्नुहुन्छ, सप्तऋषिहरूलाई भन्न पठाउनु भयो। के भन्न पठाउनु भयो त भन्दा म कैलाश जाँदैछु, आज माता पार्वतीलाई शिवजीले लिएर आउनु छ भनेर सबैलाई व्यवस्थापन मिलाउन पठाउनुहोस् है भन्नुभयो। साथीले अर्थात् साम्ब सदाशिवजीको बिहेमा काम गर्न पाए हुन्थ्यो भनेर आ गरेका ऋषिहरू गए। सबैले कसैले के गरेका छन्, कसैले के गरेका छन्। अहो, कोही गएर भान्सामा बसे, कोही पूजामा बसे, कोही निमन्त्रणा पठाउनको लागि निम्ता गर्नको लागि गए। त्यसै गरेर साम्ब सदाशिवजीले पार्वतीलाई सुशोभित तरिकाले आज कैलाश पर्वततर्फ लिएर जानुभयो। कैलाशमा भव्य उत्सव भयो। सम्पूर्ण देवी देवताहरू ब्रह्मा अर्थात् देवर्षि ब्रह्मर्षि सम्पूर्ण देवी देवताहरू आउनुभयो। 33 कोटी देवी देवताहरूको साथमा भव्य सत्कारको साथमा साम्ब सदाशिव सहित पार्वतीलाई स्वागत सत्कार गरियो। पार्वतीलाई सत्कार गरिसके पछाडि यो बुढी यसो गर भनेर घरमा के के सिकाउँछन् त, छोरो कस्तो पाउँछन्, शिव र पार्वतीको छोरो कस्तो हुन्छ भन्ने गाथा भोलिको हामीले कथा सत्रमा हजुरहरूलाई श्रवण गराउनेछौँ।